तर के भने दुईटा पार्टीको जुन जुङ्गाको लडाइँ छ हैन, त्यो जुङ्गाको लडाइँले गर्दा हजुरले भनेका 32 सिटहरू माथि गएका हुन्, उहाँले भने जस्तै रविहरू चाहिँ गृहमन्त्री हुन गएका हुन् हैन। त्यो चाहिँ के भने दुईटा मेजर पार्टीहरूको लडाइँले भएको चिज हो। र त्यो मेजर पार्टी भोलि बिहान रमेश दाईले भने जस्तै धोका पाउने पाउनेहरू चाहिँ एकै ठाउँ बस्ने सम्भावना नहुने मैले देख्दिनँ, किनभने हाम्रो अङ्क गणितै त्यस्तो छ।
रवि लामिछानेलाई चाहिँ दुई दुईवटा नागरिकताधारी होइन, तपाईँको चाहिँ अझ पछिल्लो क्रममा त तपाईँको सहकारी ठगी प्रकरणका त्यत्र प्रमाणहरू बाहिर आउँदै गर्दा पनि अहिलेको गठबन्धनले उहाँलाई जोडेर उपप्रधान सहित गृह नै फेरि।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनवराज थानुक। आजको यो चक्रव्यूह संवादमा हामी संवाद गर्दैछौँ, दुईजना महत्त्वपूर्ण अतिथिका साथमा आज संवाद गर्दैछौँ। हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, डिबी सुनार हुनुहुन्छ र त्यसै गरी हामीसँग एमालेका नेता तथा टिप्पणीकार लेखक पनि हुनुहुन्छ उहाँ। आजको यो विशेष अङ्कमा हरिहर पोखरेल। उहाँहरू दुवैजनासँग पछिल्लो समयको विकसित राजनीतिक घटनाक्रमले देशको एउटा राजनीति नयाँ कोर्समा पुगेको अवस्था छ। अर्थात् अझ भन्ने हो भने पुरानै अवस्था, खास गरी 2079 को पुस 10 को अवस्थामा गठबन्धन फेरबदलको अवस्था र जहाँ 87 गठबन्धन ब्रेक भएर नयाँ गठबन्धन बनेको छ र यो गठबन्धन बनेसँगै यो गठबन्धनको मेजर घटकको रूपमा नेकपा एमाले देखिएको छ। अब भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। यो विश्वासको मत पूर्व गठबन्धन यथास्थितिमा एजिटेड जाने देखिन्छ, तथापि यो गठबन्धन कहीँ कतै ब्रेक गर्न सकिन्छ कि यो गठबन्धनलाई चाहिँ ब्रेक गरेर नयाँ समीकरणमा जाने या त्यो परिस्थिति बन्न सक्ने अड्कलबाजी या आकलन गर्न थालिएको छ। यस्तो अवस्थामा कङ्ग्रेस र एमालेको बीचमा नयाँ ध्रुवीकरण या नयाँ समीकरणको सम्भावना के छ? प्रचण्ड यो देशको 32 सिटको पार्टीले मेजर दुईवटा ठुला शक्ति मेजर दलहरूलाई जसरी राजनीतिमा चाहिँ एउटा गोटी फाल्दै नयाँ चाल खेल्दै र 79 र 89 का दुईवटा पार्टीलाई चाहिँ फनफनी रिँगाइरहँदा यो अस्थिर राजनीतिको अन्त्य हुन सक्छ कि सक्दैन? व्यापक रूपमा देखिएको निराशा र यी यावत क्रियाकलापले व्यवस्था नै खराब हो कि यो निर्वाचन प्रणाली नै खराब हो कि भन्ने जस्ता कैयन प्रश्नहरू भने अनुत्तरित छन्। आम जनताका समस्या जिउका त्युँ, देशमा सरकार परिवर्तन हुँदा केन्द्रको सरकारले प्रदेशका सरकार समेत अस्थिर बन्ने यो परिस्थितिलाई अन्त्य कहिले होला या यो परिस्थितिको अन्त्य हुन सक्ने सम्भावना छ या छैन? र भ्रष्टाचार यति धेरै व्यापक रूपमा बढिरहेको अवस्था छ, यो देशको एउटा रोगको रूपमा देखिन्छ। र सुन प्रकरण र नेपालका पुन र सुन, सुन भनेकै माओवादी, माओवादी भनेकै पुन, पुन भनेकै सुन, यो अवस्था अहिले बनिरहँदा नेपालमा तस्करीमा चाहिँ खास गरी नेपालका पुनहरू र विशेषतः अहिले माओवादीका पुनहरू भनौँ, समग्र यो समुदायलाई फेरि अन्डरस्टिमेट गरे जस्तो नलागोस्, खास गरी माओवादी पृष्ठभूमिका नेताहरू आज सुन तस्करमा गइरहँदा अबको गृहमन्त्री जो बन्नुभएको छ रवि लामिछानेलाई कारवाही गर्न सक्नुहोला कि नसक्नुहोला, जीवी राईलाई पक्राउ गर्न सक्नुहोला कि नसक्नुहोला, आज यिनै विषयमा संवाद गर्दैछौँ। म नेपाली कङ्ग्रेसका नेता तथा एमालेका दुवै नेतालाई welcome गर्न चाहन्छु। सर, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद,
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
म संवादको सुरुवात डिबिजीबाट गर्न चाहन्छु। डिबिजी, यो विकसित घटनाक्रममा बाजी मारेको एमाले खुसियाली मनाइरहनु भएको छ, उहाँहरू त लड्डु बाँड्नुभयो, खादा अबिर के के हो के के हो। तपाईँहरू यो गठबन्धन ब्रेक पछि एक किसिमको डिमोरलाइज भनौँ कि अलिअलि चाहिँ हतोत्साहित भएको भन्ने कि, खास गरी कङ्ग्रेसका नेता कार्यकर्तामा एक किसिमको निराशा देखिन्छ। यो गठबन्धन ब्रेकमा चाहिँ एमालेलाई कति तपाईँहरू सक्षम मानिरहनु भएको छ? एमालेको अध्यक्ष साँच्चीकै चलाकीपूर्ण तरिकाले तपाईँहरूलाई चकमा दिँदै भनिन्छ, त्यो ब्रेक गरेर आफ्नो पोल्टोमा चाहिँ प्रधानमन्त्रीलाई लिन सफल हुनुभयो उहाँहरू। तपाईँहरू त सधैँ त्यो हेरेको हेरे के हो, राजनीतिमा कङ्ग्रेसको स्ट्राटेजी नपुगेको देउवाजी फेलियर हुनुभयो, खास के हो? यहाँबाट सुरु गरौँ न प्लिज।
धन्यवाद नवराजी। पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकास भएको छ नेपालको राजनीतिक परिवेशमा अत्यन्तै दुःखदायी अवस्थाबाट नेपालको राजनीति गुज्रिरहेको भन्ने मेरो निष्कर्ष छ। एकपटक होइन, दुई पटक होइन, पटक पटक नेपालका राजनीतिक दलहरूले दलीय स्वार्थलाई नै केन्द्रबिन्दुमा राखेर हरेक राजनीतिक दल, यसो भन्दै गर्दा मैले कुनै एउटा राजनीतिक दललाई पोइन्ट आउट गर्न खोजिरहेको छैन। समग्र राजनीतिक प्रणालीमा अभ्यस्त राजनीतिक दलहरू, विद्यमान राजनीतिक दलहरू नै राष्ट्रिय स्वार्थलाई तपाईँको सबड्यु गरेर आफ्नो पार्टीको पर्सनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर प्रस्तुत भइरहने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिबाट नै ग्रसित भएको चाहिँ नतिजा अहिले यो प्रकट भएको मात्रै हो।
यसलाई चाहिँ अब तपाईँले जसरी प्रश्न गर्नुभएको छ, नेपाली कङ्ग्रेस यसमा हतोत्साहित हुने, निराशाजनक अवस्थाबाट नेपाली कङ्ग्रेस रहने या एमाले चाहिँ यसमा खुसी मनाउने भन्ने विषय, यो कुनै राजनीतिक दलका लागि खुसी र तपाईँको निराशाजनकको अवस्था एउटा क्षणिक रूपमा कसैले व्याख्या गर्ने पाटो मात्रै होला। तर समग्रतामा के हो भने नेपाल देशले, राष्ट्रले, राष्ट्रको राजनीतिले कति जित्यो, जनताको पक्षमा ती मुद्दाहरूले कति सम्बोधित भए भन्ने कोणबाट हामीले हेर्दै गर्दा राजनीतिक दलका लागि त्यो यो कुनै एउटा राजनीतिक दललाई खुसीको कुरा र निराशाका कुरा अर्को अर्को राजनीतिक दललाई हुन्छ भन्ने कुरा हुँदैन। त्यसैले यो बेला राष्ट्रिय जुन राजनीति जसरी जुन दलदलमा फसेको छ, यो दलदलमा फसेको राजनीतिलाई अब सही दिशाबोध दिने सन्दर्भमा कुन राजनीतिक दल बढी जिम्मेवार हुने भन्ने विषय चाहिँ अहिले प्रश्न यताबाट हामीले यो सिराबाट प्रारम्भ गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले यो बेला हामीले बडो महत्त्वका साथ हेर्नुपर्छ। फेरि एउटा कुरा के हो भने नेपाली कङ्ग्रेस नेपालको राजनीतिमा सदैव मियोको रूपमा रहेको हुनाले सरकार बाहिर रहँदै गर्दा पनि, सरकारभित्र रहँदै गर्दा पनि, सत्ता र प्रतिपक्षमा रहँदै गर्दा पनि आफ्नो जिम्मेवारीपनबाट भाग्ने सवालको सन्दर्भ आउँदै गर्दा नेपाली कङ्ग्रेसले जहिले पनि जिम्मेवारीपूर्वक ढङ्गले उसले आफूलाई प्रस्तुत गरेको छ। विगतका लामा इतिहासहरू साक्षी छन्। संविधान सभाको निर्वाचन पश्चात यतातर्फको कालखण्डको राजनीति हेर्दै गर्दा पनि त्यो साक्षी छ। अलिकता तपाईँको प्रश्न आइहाल्ला, यहाँ उहाँले पनि आर्गुमेन्ट गर्नुहोला कि प्रचण्डले यो दोस्रो खास गरिकन यो हामीले चाहिँ 79को इलेक्सन पछाडि हामी जसरी राजनीतिक कोर्स विकास भयो र नेपाली कङ्ग्रेसले त्यति बेला ढोक्सा थाप्यो भन्ने सन्दर्भमा यो प्रश्न निश्चय पनि आउँछ। तर यसका बिचमा हामीले हेर्नुपर्ने हुन्छ, हामीले त्यो बेला गठबन्धनमा जाँदै गर्दा एउटा जनतासँग बाचा गरेर आएका थियौँ कि हामी कम्तीमा पनि हिजो स्थायित्वको राजनीति गर्नेका नाममा हामीले लामो समय टिकाउन सकेनौँ। यद्यपि नेकपाले तत्कालीन अवस्थामा तपाईँको झन्डै झन्डै 2/3 मत प्राप्त गरेको थियो, तर त्यसलाई चाहिँ स्थायित्व प्रदान गर्न नसकिसके पछाडि अबको यो बेला हामी चाहिँ गठबन्धनको माध्यमबाट नयाँ ढङ्गले राजनीतिक कोर्स विकास गर्छौँ र जनतासम्म गरिएका बाचाहरूलाई अलि परसम्म 5 वर्ष कम्तीमा पनि स्थायी सरकारसम्म चलाएर स्थायित्व प्रदान गरेर समृद्धिको यात्रा अगाडि बढाउँछौँ भन्ने नै थियो। तर समग्रतामा के हो त्यो पनि खण्डित भयो होइन। त्यसकारण नेपाली कङ्ग्रेसले आफूले जनताप्रति गरेका बाचाहरू जनताप्रति संयुक्त रूपमा नेपाली कङ्ग्रेसले मात्रै गरेको थिएन, माओवादी सम्मिलित अन्य राजनीतिक दलहरू पाँच दलीय गठबन्धनले गरेको राजनीतिक
त्यो गठबन्धन नितान्त सत्ता स्वार्थका निम्ति गरिएको गठबन्धन थियो भन्ने त लगभग प्रमाणित भयो होइन त?
यस्तो छ होइन। कुनै राजनीतिक दलका लागि त्यो चस्माबाट हेर्न सकिएला, तर नेपाली कङ्ग्रेसको सन्दर्भबाट फेरि पनि मैले भन्नुपर्छ तपाईँलाई जिम्मेवार
त्यसमा म भन्छु,
त्यसको जस्टिफाई गर्न सक्नु भएन नि त तपाईँहरूले।
एकछिन
जुन तर्क तपाईँहरूले भनिरहनु भएको छ, जस्तो तपाईँहरूले पब्लिकमा गरेको कमिटमेन्ट भन्नुहोस् या त्यो बाचा बन्धन, त्यो अनुसार त तपाईँहरू पोलिटिकल लिडरहरूमा या भनौँ पोलिटिकल पार्टीहरूमा एकपटक होइन दुई दुई पटक हुँदा त तपाईँहरूको पार्टी या भनौँ तपाईँहरूले गरेको गठबन्धन त अननेचुरल थियो भन्ने त देखियो नि त होइन? यो त मान्नुहुन्छ नि तपाईँहरू?
होइन यस्तो छ, नेचुरल अननेचुरल कुन कोणबाट डिफाइन गर्ने, अननेचुरल कसरी भनिराख्नु भएको छ?
विचार सिद्धान्तै नमिल्ने पार्टीलाई बोकेर हिँड्नुभयो अनि
नेपालको राजनीतिक प्रणाली कस्तो छ हेर्नु भएको छ तपाईँले, अध्ययन गर्नुभएको छ? नेपालको राजनीतिक प्रणालीले कुनै पनि एकछिन म सकिहालौँ,
त्यसमा मैले भनौँ नवराज सर,
ठिक छ, अहिले आउनु
कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत आउने राजनीतिक प्रणाली हामीले अपनाएका छौँ? छैन नि। त्यही भएर राजनीति अहिले चाहिँ प्रश्न आइरहेको छ,
भने यो अहिलेको निर्वाचन प्रणाली रहँदासम्म तपाईँले भनेअनुसार कोल्युसन गर्नै पर्छ भन्ने हो र पब्लिकले चाह्यो भने त उसले बहुमत दिन सक्छ नि त, चाहे जेसुकै, किनभने राम्रो काम गर्नुहोस् न तपाईँहरू, 74मा आएको होइन त।
कोaliसन यो वा त्यो ढङ्गले गर्नै पर्छ होइन। 74मा आयो, नेकपाले आयो त अनि स्थायित्व प्रदान गर्न सके त?
अनि
5 वर्ष आफै आपसी द्वन्द्वबाट नै ग्रसित भएर उसले चाहिँ त्यत्रो एउटा ट्र्याकमा आइरहेको नेपालको राजनीतिक प्रणालीलाई विखण्डित गर्यो। कसले गर्यो? नेपाली कङ्ग्रेसले गरे हो त्यो बेला। हामी त प्रतिपक्षमा बस्छौँ, रचनात्मक ढङ्गले प्रस्तुत हुन्छौँ भने होइनौँ, तर उहाँहरूले नै बिगार्नु भयो नि त।
त्यसपटकको गठबन्धन कसका कारणले ब्रेक भयो त? एमाले गठबन्धन ब्रेक गर्न सफल भयो कि प्रचण्डले धोका दिएर भयो कि कङ्ग्रेसले धोका दिएर भयो त?
अब यस्तो छ, हामीले चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको खास गरी कार्य सम्पादनबाट हामीले एउटा निर्णय पनि गरिसकेका छौँ र यी यी विषयहरूमा हाम्रो चाहिँ असमझदारी रहेको कारणले गर्दा प्रचण्ड यसमा बेमानी हुनुभयो भनेर हामीले चाहिँ निर्णय गरेका छौँ र त्यही आधारलाई टेक्दै नेपाली कङ्ग्रेसको एउटा चाहिँ जिम्मेवार कार्यकर्ता, जिम्मेवार नेता भएको हुनाले मैले पनि त्यो कुरालाई नकार्न सक्दिनँ।
अरे सर, अब यो गठबन्धन ब्रेक भएको छ, तपाईँहरूले बाजी मार्नु भएको छ, कतिको उत्साहित हुनुहुन्छ? ठिक छ नि होइन? राजनीतिमा त यो कोर्स भइरहेको छ, एकपटक होइन दुईपटक बाजी मारिसक्नुभयो, अब बच्छ कि बच्दैन त्यो पनि यसको दिन कति हो त्यो पनि काउन्ट गर्नुहोस् है फेरि।
यसमा चाहिँ नवराज, यसमा के हो भनेदेखि मेरो चाहिँ तपाईँको आफ्नो मान्यता के हो भने गठबन्धनको सरकार भनेको कहीँ पनि कुनै पनि दुनियाँमा बलियो सरकार होइन। र गठबन्धनको सरकार जुन बनिरहन्छ कुनै पनि मुलुकमा, हाम्रा मात्रै होइन, जर्मनमा पनि बन्छ, इटालीमा पनि बन्छ, इभन त्यहाँ इन्डियामा पनि छ यो गठबन्धन तपाईँको चाहिँ किन बन्छ र गठबन्धन अहिले मैले हजुरलाई क्रस गर्दै थिएँ। गठबन्धन भन्ने बित्तिकै गठबन्धनको हामी रुटमा छौँ। गठबन्धन कसरी हुन्छ र कति प्रकारकाहरू हुन्छन्। गठबन्धन हुन्छ तपाईँको एउटा विचार मिल्नेहरूसँग हुन्छ, गठबन्धन हुन्छ अर्को तपाईँको एजेन्डा मिल्नेहरूसँग हुन्छ, गठबन्धन हुन्छ अर्को तपाईँको स्वार्थ मिल्नेहरूसँग हुन्छ, अर्को गठबन्धन हुन्छ तपाईँको चाहिँ यो के भन्छ यो सामरिक चलखेल अथवा चाहिँ भूराजनैतिक चलखेलको कारणले पनि तपाईँको गठबन्धनमा असर गर्छ।
भू राजनीति
अब हाम्रोमा जुन गठबन्धनहरू भएका थिए, अहिले सरसँग कुरा गर्दा गर्दै मैले यसलाई प्रश्न पार्न खोजिरहेको थिएँ, अब मेरो पालोमा भन्दैछु मैले।
ठिक छ।
हाम्रोमा गठबन्धन गर्दाखेरिमा हामी जुन गठबन्धनहरू बन्दै आएका छन् ती बन्दै आएका गठबन्धनहरू कस्ता हुन् त, त्यहाँ जानुपर्ने हुन्छ। चाहे तपाईँको चाहिँ अहिले म चाहिँ तपाईँको कुनै पार्टीसँग नजिक होला, उसको चाहिँ सरकार बन्ला, त्यसमा खुसी भइहाल्नु पर्ने जरुरत छैन। किनभने गठबन्धनका जुन हाम्रा बनिरहेका गठबन्धनहरू छन्, हिजो तपाईँको कङ्ग्रेस र चाहिँ एमालेको गठबन्धन थियो, सरी कङ्ग्रेस र माओवादीको गठबन्धन थियो। त्यो गठबन्धन के विचार मिल्ने गठबन्धन थियो? थिएन। एजेन्डा मिल्ने गठबन्धन थियो? थिएन। तपाईँको भूराजनीतिले असर गर्ने गठबन्धन थियो या सत्ता स्वार्थको लागि गरिएको गठबन्धन थियो? यी दुईटा तपाईँको गठबन्धनको प्रभाव थियो। न त्यहाँ विचार मिल्थ्यो, न त्यहाँ कुनै एजेन्डा मिल्थ्यो।
अहिले अहिले तपाईँहरूको के चाहिँ हो, विचार सब मिल्यो?
म भन्दै जान्छु होइन। अब अहिले चाहिँ तपाईँको पढ्नुहोस्, अहिले चाहिँ तपाईँको जुन गठबन्धन भयो, हिजो तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र चाहिँ माओवादी चुनावमै गठबन्धन गरेर गए होइन, त्यसपछि आइसकेपछि फेरि तपाईँको एमाले चाहिँ प्रचण्डजीलाई प्रधानमन्त्री बनाइदियो पुस 10 गते। पुस 10 गते एक महिना नि उहाँ टिक्नु भएन, फेरि तपाईँको चाहिँ जहाँबाट आउनुभयो त्यहीँ जानुभयो।
फर्केर जानु।
अब फेरि भयो के भन्नुहुन्छ भने, त्यही भएर भन्छु म, यो विचार मिल्ने गठबन्धन पनि होइन, एजेन्डा मिल्ने गठबन्धन पनि होइन, सत्ता स्वार्थको लागि भएको गठबन्धन हो। यो चाहिँ गठबन्धन चाहिँ अरू एमालेका साथीहरूले अथवा अरू कसैले भन्दा जस्तो यो तपाईँको जुन जुन घाम रहेछ ठिक छ भनेर म भन्दिनँ, किनभने गठबन्धनको प्रकृति नै अस्थिर हो। गठबन्धन भनेकै कमजोरी हो, कमजोर सरकार हो। त्यो कमजोर सरकार भनेको 2 महिना जान नि सक्छ, सुन्नु सुन्नु, 2 महिना जान नि सक्छ, 1 वर्षमा जान नि सक्छ, होइन।
ए भने यसको मतलब यो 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 गठबन्धनमा प्रचण्डले कुनै पनि बेला धोका दिनुहुन्छ भन्ने त कन्फर्म हुनुहुन्छ तपाईँहरू?
यो गठबन्धन भनेकै त्यही हो। गठबन्धन भनेकै के भन्छ भने एउटा चिजबाट बनिएको हुन्छ।
धोका दिने
अहिले बनेको गठबन्धन पनि तपाईँ भन्नुहुन्छ, साथीहरू भन्छन् वामपन्थी गठबन्धन भनेर, म भन्दिनँ। रवि लामिछाने वामपन्थी त होइन, अनि रवि लामिछाने वामपन्थी होइन नि त,
यो पनि स्वार्थ गठबन्धन होइन? अब उहाँको त हेर्नै बाँकी छ नि, हो कि होइन त?
होइन। वामपन्थी गठबन्धन भनेर भनिन्छ।
अहिलेसम्म हेर्दा त तपाईँहरूकै प्यारो भाइ जस्तो दाइ जस्तो पो देखिरहनु भएको।
सुन्नु, अब हामीले पनि, मेरै साथीहरूले पनि, म नजिक भएको पार्टीहरूले पनि तपाईँको चाहिँ वामपन्थी गठबन्धन, कम्युनिस्ट पार्टी एकता, हिजो पनि तपाईँको कता मैले सुनिरहेको थिएँ, पत्रिकामा हेरिरहेको थिएँ, यसले चाहिँ वामपन्थी एकताको लागि सहयोग गर्छ।
अहिले त रवि दाई तपाईँहरूको पो माने, बालकोटकै आशीर्वाद छ अहिले त रविजीलाई
नेभर।
हुँदैन
वामपन्थी एकता हुनको लागि विचार मिल्ने पार्टीहरूसँग मात्र एकता हुनुपर्छ। अहिले विचार मिल्ने पार्टीहरूसँग मात्रको एकता होइन नि त।
भने यसपटक एमाले जुन गठबन्धन ब्रेक गर्यो नि कङ्ग्रेससँग गठबन्धन, त्यो सत्ता स्वार्थकै गठबन्धन थियो होइन?
हिजो सुन्नु, हिजो हो
तपाईँहरूले पनि त अहिले त्यही हो नि त, होइन?
अभियसली तपाईँको यसमा कुनै
होइन, किनभने कङ्ग्रेसलाई आउट गर्ने, आफू सत्तामा जाने, यही नै हो नि प्र्याक्टिस।
त्यसमा पहिला तपाईँको चाहिँ एउटा भूराजनीतिक स्वार्थ र सत्ता स्वार्थ थियो। अहिले तपाईँको चाहिँ एउटा, अहिले चाहिँ तपाईँको सत्ता, सुन्नु, सत्ता स्वार्थ र दुई तिनवटा एजेन्डाहरू छ।
यो अहिले गठबन्धन ब्रेकमा भू राजनीतिक अलिकति त्यसमा प्रभाव देख्नुहुन्छ र? के एजेन्डा छ?
जस्तै तपाईँको चाहिँ यो टिआरसी विधेयक हो, माओवादी टिआरसी विधेयकमा तपाईँको अगाडि जान चाहन्थ्यो, कङ्ग्रेसले त्यसमा साथ दिएन होइन। त्यसपछि कङ्ग्रेसको चाहिँ महासमितिको, कङ्ग्रेसले दिएन नि त, एमाले त दिने भनेर आयो त सत्तामा, एमाले त अहिले आयो दिने भनेर आयो, सहमति आज आइसक्यो होला 7वटा चाहिँ त्यो तमसुक हेर्नु भएन, 7वटा तमसुक आइसक्यो होइन, तमसुकै भनौँ त्यसलाई होइन।
कङ्ग्रेसले दिएन कि एमाले दिएन? एमाले त अर्को हालेको हो।
त्यसमा चाहिँ अब टिआरसी अगाडि लाने के के भनेर आइरहेछ। त्यति बेला म कङ्ग्रेसले चाहिँ त्यति बेला साथ नदिएको अवस्था।
तपाईँहरू कति खुसी हुनुभएको छ क्या कहिले ए कङ्ग्रेस किन तपाईँ खुसी हुन्छ?
अझै मलाई प्रश्न पार्न दिनुहोस्।
सुन्नुहोस् है हरिहर पोखरेल सर, तपाईँहरूलाई के लाग्छ भने कङ्ग्रेस 90 सिटको 89 सिटको पार्टी 88 भनौँ अहिले त, उक्त पार्टीलाई पछाड्यौँ हामी त बहुत जित्यौँ भनेर, किनभने 32 सिटको पार्टीलाई बोकेर हिँड्न पाउनु भएको छ नि तपाईँहरूले। यस्तो दिन किन आयो डिबिजी? दुवैजनाले समीक्षा गरौँ, यो एउटा बहस मात्रै।
हो हो हो
32 सिटको पार्टीले बोक्दा चाहिँ कङ्ग्रेसले मैले जितेँ एमाले हार्यो भन्नुपर्ने, एमाले बोक्ने बेला चाहिँ कङ्ग्रेसले हार्यो हामीले जित्यौँ, यो फिल किन आयो डिबिजी? तपाईँ दुवैजनाबाट जान चाहन्छु। डिबिजी तपाईँ के भन्नुहुन्छ प्लिज?
मैले अघि नै तपाईँको प्रश्नको प्रथम खण्डमा भनिसकेको छु, यो नेपालका राजनीतिक दलको असक्षमताको एउटा पराकाष्ठमा अहिले राजनीतिक दलहरू भुमरीमा फसिरहेको अवस्था छ। यसका पछाडि धेरै कारणहरू हुन सक्छन्, तर मुख्यतया एउटा कारणमा हामीले चाहिँ अब विमर्श गर्ने बेला भयो। संविधानलाई संशोधन गरेर हुन्छ या राजनीतिक दल मुख्यतया यो परिवर्तनकामी शक्तिहरू एक ठाउँमा उभिएर संविधानलाई रिडिफाइन गरेर रिफर्म गरेर जान सक्ने कुरामा हामीले एकरूपता आउनुपर्ने अवस्था देखिन्छ। खास गरिकन निर्वाचन प्रणालीको विषयमा मैले लामो समयदेखि यसमा अध्ययन अनुसन्धान र यसलाई चाहिँ अझ परिष्कृत ढङ्गले विकसित गर्नुपर्छ भन्ने सन्दर्भमा मेरो बुझाइलाई स्पष्ट पार्दै पनि आएको छु। जस्तो अलिकता मैले पृष्ठमा जोडिहालेँ, जस्तो सरले भने जस्तो हाम्रो गठबन्धनको सवाल चाहिँ भारतमा पनि तपाईँको जस्तो बीजेपी हेर्नुहोस्, बीजेपी लार्जेस्ट पार्टी, र 2014देखि स्थिर रूपमा उसले गभर्मेन्टको नेतृत्व पनि गरिरहेको छ। तथापि उसले पनि विभिन्न राजनीतिक दलहरूलाई सँगै जोडिरहेको छ। यद्यपि उसको सिङ्गल मेजोरिटी छ, थम्पिङ मेजोरिटी छ, तथापि अन्य राजनीतिक दलहरूलाई पनि सँगै जोडिएको छ। कारण के हो भने एउटा सन्देश पनि, यसका धेरै अर्थहरू हुन्छन्, एउटा सन्देश पनि प्रवाह गर्ने हुन्छ कि राजनीतिक दलहरू एक ठाउँमा उभिएर राष्ट्रिय स्वार्थलाई हामीले कसरी परिपूर्ति गर्ने र कर्म गर्ने भन्ने विषयमा सँगसँगै राजनीतिक दललाई लाने पनि रहन्छ। फेरि अर्को कुरा के हो, डेमोक्रेसीमा प्रतिपक्ष पनि रहनुपर्छ, प्रतिपक्षको आवाजलाई पनि तदनुरूप मुखरित हुने गरी संसदको अभ्यासमा अभ्यस्त चाहिँ राजनीतिक दलहरू हुनुपर्छ। त्यो पाटोलाई त्यहाँ छोड्दै तपाईँको प्रश्नमा आउँछु, निर्वाचन प्रणालीको विषयलाई हामीले रिडिफाइन गर्न सकेनौँ भने यो खालको गतिविधिबाट, यो खालको संस्कृतिबाट, राजनीतिक अभ्यास गर्ने संस्कृतिबाट, खास गरी कोएलिसन गभर्मेन्ट प्री पोस्ट फरक विषय हो, तर कोएलिसनमा हामी चाहिँ यो वा त्यो ढङ्गले जोडिनुपर्ने परिस्थिति हुन्छ। त्यस कारणले अब यो बेला हामी राइट टाइम हो, हामीले यत्रो चाहिँ गणतन्त्र स्थापना भइसके, संविधान प्राप्त गरिसके पछाडिको सन्दर्भको कालखण्ड हेर्नुहुन्छ भने अब चाहिँ राजनीतिक दलहरू एक ठाउँमा उभिएर एउटा निर्णय, एउटा कठोर निर्णय राष्ट्रका लागि, आफ्ना लागि होइन, व्यक्तिगत राजनीतिक दलका लागि भोलि म सत्तामा जाउँला नजाउँला भन्ने विषयलाई अलिक पर राखेर अब चाहिँ यो बेला हामीले निर्वाचन प्रणालीको विषयमा चाहिँ एउटा निर्णय गर्नुपर्ने भएको छ। मेरो एउटा चाहिँ यसमा चाहिँ एउटा सूत्रलाई कसरी विकास गरेको छु भने, जस्तो तपाईँको मोबाइल रिजर्भ मोबाइल कन्स्टिट्युएन्सीको अवधारणा लगेर हामी जान सक्छौँ। त्यो जाँदै गर्दाखेरि के हुन्छ तपाईँको भने, तपाईँको समावेशी र समानुपातिक पद्धतिबाट हामीले जुन यो प्राप्ति, यो के अरे आन्दोलनबाट प्राप्ति गरेका उपलब्धिहरू भनिरहेका छौँ, यो कुरालाई पनि नमर्ने गरी, यो कुराको मर्मलाई चाहिँ सम्बोधन हुने गरी हामी चाहिँ रिजर्भ मोबाइल कन्स्टिट्युएन्सीको अवधारणा लगेर अगाडि जान सक्छौँ। यसको मतलब के हो भन्दा, जस्तो अहिले हामीसँग 165वटा तपाईँको प्रत्यक्ष निर्वाचित निर्वाचन सिटहरू छ होइन, कन्स्टिट्युएन्सीहरू छ।
निर्वाचन सिटहरू छ,
यसलाई चाहिँ अलिकता दलहरू बिचमा समझदारी गरेर डिमार्केसन गरिरहँदा न्यायोचित ढङ्गले कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा सङ्ख्या हामी चाहिँ के बढाउन सकिन्छ त्यसका लागि होइन।
अझ बढाउँ भन्ने हो प्रत्यक्ष।
त्यसका लागि मैले भन्दैछु न्यायोचित ढङ्गको, न्यायोचित भन्दै गर्दा त्यसका विभिन्न आयामहरूमा डिफाइन गर्छु, जियोग्राफिकल लोकेसन, पपुलेसन होला, त्यसको चाहिँ अनि स्रोत र साधनको कुराहरू होला, ती सबै हेरिकन तपाईँको कन्स्टिट्युएन्सी डेभलप गर्न डिस्कभर गर्न सकिन्छ एकातर्फ। र त्यो सँगै हुँदै गर्दाखेरि प्रत्यक्ष निर्वाचनमा जाँदै गर्दा जस्तो मानौँ मैले यो मोबाइल रिजर्भ कन्स्टिट्युएन्सीको कुरा भन्न खोजेको विषय के हो भने, जस्तो अहिले काठमाडौँ 10वटा क्षेत्र छ, 10वटा क्षेत्रलाई मानौँ 3वटा क्षेत्र रिजर्भ कन्स्टिट्युएन्सी राखौँ। जस्तो फर इक्जाम्पल एउटा क्षेत्र फिमेलको लागि राखौँ, महिलाको लागि हाम्रो यत्रो 33% रिजर्भ गर्नुपर्ने बाध्यता छ, या त्यसलाई चाहिँ हामीले चाहिँ अवसरको रूपमा प्रयोग गर्ने भने 33% अट्ने गरी, तर काठमाडौँको 10वटा क्षेत्रमा एउटा महिलालाई राखौँ, एउटा जनजातिलाई राखौँ, एउटा चाहिँ तपाईँको चाहिँ मानौँ त खसारे क्षेत्र भनेर छुटाउँ। हामीले संविधानको जे जे व्याख्या गरेको छ 8वटा क्लस्टर, त्यसरी अहिले 3टा क्लस्टरलाई यहाँ डिफाइन गरौँ। त्यसपछि काभ्रेज जस्तो 2टा क्षेत्र छ भने एउटा क्षेत्र त्यहाँ छुटाउँ। मानौँ यो फेरि भनेको एकपटकलाई एकछिन एकछिन
त यो फेरि पोलिटिकल पार्टीहरूले चाहनु पर्यो क्या, मेजर दलहरूले नचाहिकन यो अब यति मात्रै नभइकन अहिलेकै निर्वाचन प्रणालीमा पनि निर्वाचन आयोगले एउटा स्टेटमेन्ट गरिदिनु पर्यो कि चुनावभन्दा अघि कुनै पनि दलहरूले गठबन्धन नगरी जानुहोस् भने पनि मेजोरिटी हुन सक्छ सक्दैन,
त्यही म भन्दैछु, तपाईँ मैले तपाईँ सुन्नु न, नानी सुन्नु न, म
हो, हुनसक्छ।
त्यति मात्रै गरिदिने होइन।
तपाईँलाई म एउटा कुरा एउटा सुन्नु न, म आइहालेँ, म सटिकमा आइहालेँ।
दलहरू चाहिँ यति भएको छ कि अहिले हेर्नु डिभिजी।
मैले यो प्रयास, यो अभ्यासलाई हामीले अभ्यस्त गराउँदै गर्दा यो फेरि सम्पूर्ण रूपमा प्रत्यक्ष निर्वाचित हुन्छ। यसमा समानुपातिक समावेशी भनेर अहिले हामीले 110को अवधारणा ल्याएर राखेका छौँ, त्यो हुँदैन यसमा 40% वाला। यसमा के हुन्छ भने समावेशीको मर्मलाई प्रत्यक्षमा ढालेर मोबाइल कन्स्टिट्युएन्सी, त्यो मोबाइलको अर्थ के हो भने अहिले यो पटक हामीले महिलाको एक सिट रिजर्भ काठमाडौँमा गरेका छौँ भने अर्को पटक ललितपुरमा गरौँ भनेको त्यो न्यायोचित ढङ्गले चाहिँ एक्सर्साइज गर्न पाउने अभ्यास रहन्छ। त्यो गर्दै गर्दा के हुन्छ, अब महिलाको सिट रिजर्भ हुन्छ, हरेक राजनीतिक दलबाट महिला मात्रै उम्मेदवार उठाउने, त्यो हुँदै गर्दा महिला निर्वाचित हुन्छ। अर्थात् 33%को अवधारणा हामी त्यसरी मेकअप गर्न सक्छौँ होइन। संविधानले जसरी व्याख्या गरेको छ प्रतिनिधित्वको सवालमा समावेशी ढङ्गले हुनुपर्छ भन्ने कुरालाई प्रत्यक्ष निर्वाचितमा ढालेर हामीले चाहिँ जाँदै गर्दा जाँदै गर्दा एउटा कुरा सँगै के पनि जोड्यौँ भने थ्रेसहोल्डको कुरा छ, 3%लाई बढाएर हामी 5% 7% कति गर्ने, त्यो हुँदै गर्दा अटोमेटिकली कुनै एउटा राजनीतिक दलको थम्पिङ मेजोरिटी आउँछ र तपाईँको चाहिँ सकेसम्म के हुन्छ यो दुई राजनीतिक प्रणालीमा खास गरिकन डेमोक्रेट नन डेमोक्रेट होला अथवा चाहिँ कम्युनिस्ट होला डेमोक्रेट होला, त्यो ढङ्गबाट राजनीतिक कोर्स विकास हुन्छ। यदि यसका लागि के हो भने राजनीतिक दलहरूले अब हामीले चाहिँ सही ढङ्गले नेपालको राजनीतिक प्रणालीलाई स्थायित्वतर्फ लाने हामीले उद्घोष गर्दै त्यतापट्टि प्रतिबद्ध हुनका लागि राजनीतिक दलहरू एक ठाउँमा उभियो भने यो सम्भव छ।
हरिहर सर, मैले अघि नै जोडेको सँगै खास गरी यो अस्थिर राजनीति भयो, कस्तो विडम्बना भयो भने मेजर ठुला दलहरूले सानो पार्टीलाई भोग्दा खुसी हुनुपर्ने, यो कहिले अन्त्य होला भन्न जान्न चाहे प्लिज।
र यस्तो छ, उहाँले लामो व्याख्या गर्नुभयो यो निर्वाचन प्रणालीको बारेमा, अब आफ्नो मोडलै दिनुभयो होइन।
उहाँले आफ्नो मोडलै दिनुभयो।
निर्वाचन प्रणाली अब यसमा सबभन्दा पहिला मेन कुरा के हो भने राजनीतिक पार्टीहरूले जुन जनतालाई डेलिभरी गर्न सकिरहेका छैनौँ हामीहरूले, त्यो डेलिभरी गर्न नसकेको कारणले गर्दा चाहिँ हामी बहुमत ल्याउन नसकेको कि भन्नेतर्फ चाहिँ सोच्नुभन्दा हामी चाहिँ निर्वाचन प्रणाली र यताउता गएर दिमाग लगाइरहेका छौँ। अब हाम्राको चाहिँ तपाईँको पार्लियामेन्ट्री सिस्टम भनेको वेस्टमिनिस्टरियल पार्लियामेन्ट्री सिस्टम हो, त्यो तपाईँको बेलायतबाट नक्कल गरेर ल्याइएको, इन्डियामा पनि त्यही छ, हाम्रामा पनि त्यही छ होइन।
कपी पेस्ट नै हो नि।
अब इन्डियामा तपाईँको उहाँले भने जस्तै तपाईँको चाहिँ थम्पिङ मेजोरिटी चाहिँ भाजपाको छँदैछ होइन, हिजो तपाईँको चाहिँ कङ्ग्रेसको थियो होइन। अब त्यही प्रणालीमा चाहिँ अरू कुनै कन्ट्रीमा चाहिँ मेजोरिटी आउन सक्ने र हाम्रोमा चाहिँ यो प्रणाली नै बेठिक भयो, यो मिश्रित प्रणाली नै गयो होइन।
अन्त भारतमा त समानुपातिक छैन नि त, फेरि त्यहाँ त प्रत्यक्ष नै हो।
होइन, मिश्रित प्रणाली हाम्रो त मिश्रित छ, हाम्रो मिश्रित भनेको छौँ हामीले होइन।
हो
जस्तै अब जर्मनीमा समानुपातिक छ होइन, हाम्रोमा तपाईँको मिश्रित छ, मिश्रित प्रणाली नै बेठिक भयो, यसैले गर्दाखेरिमा तपाईँको चाहिँ बेठिक भएको हो, मेजोरिटी नआएको भन्ने तर्कमा चाहिँ म जाँदिनँ।
हो।
राजनैतिक दलहरूले चाहिँ आफूले के गर्यौँ त, हामीले के गर्न सक्यौँ त भन्ने तर्फ पनि सोच्नुपर्छ।
अनि यहाँ त भोट ब्याङ्क फिक्स छ नि त, 30 लाख एउटाको छ, 28 लाख एउटाको होला, 32 लाख एउटाको होला, अनि नयाँ आएकोले 5-10 लाख ल्याइहाल्छन्, अनि यसले कहाँ चाहिँ निकास हुन्छ त भने
एक ढङ्गले एउटा ढङ्गले तपाईँको चाहिँ सुन्नु एउटा ढङ्गले चाहिँ तपाईँको निर्वाचन प्रणाली चाहिँ परिवर्तन गरेर जान सकिन्छ कि बहस चलाउन सकिन्छ र त्यही नै तपाईँको चाहिँ कज चाहिँ होइन। हामीले तपाईँको चाहिँ आफ्ना असक्षमताहरू छोप्नको लागि प्रणालीलाई चाहिँ दोष दिनु पो खोजेको हो कि मै संलग्न पार्टी होला, उहाँ संलग्न पार्टी होला होइन।
त्यो पनि हुनसक्छ।
जनतालाई राम्रो डेलिभरी दिन सक्यो भने, जनतालाई तपाईँको चाहिँ राम्रो डेलिभरी दिन सक्यो भने जनताले बहुमत दिन्छ नि त। हजुरले सुरुमै भन्नुभएको थियो त, जनतालाई राम्रो डेलिभरी दियो भने त ह्याप्पी बर्थ दिइहाल्छन् नि त होइन।
हो नि।
तपाईँ कहाँ कहाँ तपाईँको चाहिँ अन्टसन्ट मान्छेहरू चुनेर पठाइरहेछन् त भने यत्रो तपाईँको 7 सालदेखि लडिरहेका पार्टीहरू, यत्रो परिवर्तन नेतृत्व गरेका पार्टीहरू नपत्याउने कारण के? There is something. किन भन्दा डेलिभरी दिन सकिएन, न हिजो कङ्ग्रेस डेलिभरी दिन सके, न हामीले चाहिँ डेलिभरी दिन सक्यौँ।
भने यो निर्वाचन प्रणालीलाई दोष दिनुभन्दा पनि हामीले जनतालाई केन्द्रमा राखेर दलहरू सच्चिनुपर्छ भन्ने हो तपाईँ, होइन?
त्यही भन्दैछु म, निर्वाचन प्रणाली मात्रै दोषी होइन। निर्वाचन प्रणालीलाई चाहिँ तपाईँको अगाडि सारेर हाम्रा असक्षमताहरू चाहिँ लुकाउन पाइँदैन। हामीले जुन असक्षमताहरू छ हामीले जनतालाई डेलिभरी दिन सकिरहेको छैनौँ। देख्नुभयो नि त आज तपाईँको चाहिँ आजको पत्रिका हेर्नुभयो होला नि, उपराष्ट्रपतिको सबै तपाईँको चाहिँ च्यानलले तपाईँको त्यो राष्ट्रपति संस्था नै तपाईँको सुन तस्करीमा गएको तपाईँले अगाडि नै भूमिका बाँध्नुभयो होइन। सञ्चार मन्त्रीका तपाईँका चाहिँ सिएटै तपाईँको चाहिँ के अरे टेरामेक्स काण्डदेखि यहाँ गएका, गृह मन्त्रालयका सिएटै तपाईँको चाहिँ भुटानी शरणार्थीमा गएका होइन, अर्का तपाईँको चाहिँ के अरे अख्तियारका प्रमुखका तपाईँका सिएटै तपाईँको करप्सनमा गएका। मुलुकको अवस्था यस्तो छ, यो कसले ल्याएको त? यसलाई कसले कन्ट्रोल नगरेको त? जनतालाई दोष दिने त होइन, निर्वाचन प्रणालीले कन्ट्रोल नगरे त होइन होइन। उपराष्ट्रपतिको तपाईँको सबै सचिवालयले सुन तस्करी गर्दाखेरि के पद्धतिको सिस्टमको गलत थियो?
त्यो नियतको गलत हो, त्यो मान्छेको नेचरको कुरा हो। सर जस्तो यहाँनिर जान्न चाहन्छु, ठिक छ, यो विषयमा आउँला, अझ यसमा फेरि एकचोटि आउँला, अलि अगाडि फेरि जानुपर्ने हुन्छ, फेरि हामी अर्को ट्र्याकमा हिँड्दैछौँ, फेरि हरिहर हामी ट्र्याकमै जाउँ, त्यसपछि यो विषयमा आउँला, देशको करप्सनको विषयमा आउँला।
अनि एउटा तपाईँको करप्टेड मान्छे सुन, एउटा करप्टेड मान्छे तपाईँको भुटानी शरणार्थी काण्डमा जति मान्छेहरू गए होइन, त्यो गएका मान्छेहरूलाई तपाईँको सिस्टमको गल्ती त होइन
अहिले जुन गठबन्धन ब्रेक भएर नयाँ परिस्थितिमा आयो, यसले स्थायित्व दिएन भन्ने कुरामा त तपाईँहरू दुवैजना कन्भिन्स हुनुहुन्छ होइन?
हो, कन्फर्म हो, त्यो कन्फर्म हो।
अब यसबाट पार लाग्दैन या
दिएको भए त उहाँहरूले 5 वर्षलाई भने भने त भएन त, यी गयो।
अब यो गठबन्धनको भविष्य कति देख्नुहुन्छ? प्रचण्डजीको विश्वसनीयता कति देख्नुहुन्छ नेपाली राजनीतिमा? उहाँले त स्टेटमेन्ट के दिनुभयो भने म नमरुन्जेल, म बाँचुन्जेल यो देशमा उथल पुथल बाहेक अरू केही हुनेवाला छैन, घरि यता उछिटिने हो घरि उता उछिटिने हो, उछिटिने बाहेक अरू केही हुन्न, कसैलाई बाँकी राखेन, व्रत गरेर लात्ताले हानिन्छ।
अब यो चाहिँ तपाईँको, म चाहिँ तपाईँको के कुरामा चाहिँ विश्वास लाग्दैन भन्ने मैले अगाडि नै भनेको छु।
यसलाई कसरी हेर्नु भएको छ प्लिज?
गठबन्धन भनेको चाहिँ अस्थिर र कमजोर तपाईँको गठबन्धन हुन्छ, जहाँको गठबन्धन पनि होइन। इन्डियाको जस्तै भयो त छुट्टै कुरा हो, त्यहाँ मेजर थम्पिङ एउटा छँदैछ होइन, हुँदै हुन्छ होइन।
मेजोरिटी कुनै एउटा दलको हुँदै गर्दा त्यसले असर गर्दैन।
यो चाहिँ तपाईँको विचार पनि नमिल्ने, एजेन्डा पनि नमिल्ने, तपाईँको चाहिँ कार्यनीति पनि नमिल्ने, केही पनि नमिल्ने खालको गठबन्धन छ। मात्र के को लागि? स्वार्थको लागि, सत्ता स्वार्थको लागि गरिएको गठबन्धन छ।
सत्ताका लागि
आज जसले तपाईँ हिजो चाहिँ शेरबहादुर दाईले चाहिँ जुङ्गा ताउ लगाएको पनि त्यही हो, आज तपाईँको चाहिँ केपी बाले जुङ्गा ताउ लगाउने पनि त्यही हो, तिम्रो गठबन्धन तोडे मैले लिएर आएँ भन्ने हो।
कति दिन हो त्यो पनि थाहा छैन।
यो जुङ्गामा ताउ लाउने तपाईँको चाहिँ प्रक्रियाले होइन यो कति जान्छ भनेर चाहिँ तपाईँको अनुमान गर्न सकिँदैन होइन। तपाईँको भोलि तपाईँको विश्वासको मल दिने बेलामा अस्ति के भयो, एक महिना गएको हो त, त्यति बेला पनि त तमसुक त गरेकै हो, शेरबहादुर दाईले पनि तमसुक त गरेको, प्रधानमन्त्री बाँडेकै हो, 2 वर्ष तिमी खाऊ, 2 वर्ष तिमी खाऊ, 1 वर्ष बिचरा माकुन्दलाई देऊ भनेकै हो होइन। त्यो गयो त तमसुक त काम लागेन। आज पनि 7 बुँदै तमसुक आएको छ होइन, 8 बुँदै 7 बुँदै आएको छ के तमसुक।
8 बुँदे
त्यो तमसुक पनि कति टिक्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ विश्वास छैन। तर एउटा तपाईँको रियलिस्टिक चाहिँ के हो भन्नुहुन्छ भने, सत्यता के हो भने प्रचण्डजीले जहाँ जहाँ धोका दिनुपर्ने दिइसक्नु भएको छ।
अहिले सही मिल्नु भएको छ।
प्रश्न भन्दाखेरिमा होइन डिभिजन हुनुहोस् त, हिजो के भयो, एमाले कङ्ग्रेससँग मिलेर चुनाव लड्नुभयो, छोरी छोरीलाई मेयर पनि बनाउनु भयो होइन।
अब धोका दिनु ठाउँ छैन।
अनि त्यसपछि आएर तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ बाले चाहिँ प्रधानमन्त्री बनाइनु भयो, कङ्ग्रेसलाई लात हानेर प्रधानमन्त्री भएकै त हो त, सत्य कुरा त हो त यो होइन।
हो त।
चुनाव लड्ने बेला तपाईँको चाहिँ सिट बाँडेर चुनाव लड्ने, अनि प्रधानमन्त्री हुने बेला चाहिँ तपाईँको एमाले चाहिँ प्रधानमन्त्री मानेर प्रधानमन्त्री हुनुभयो, फेरि तपाईँको त्यो महिना दिन पनि टिक्नु भएन होइन। एमालेलाई त्यहाँ पनि लात हान्नुभयो, त्यति बेला पनि त तमसुक त आएकै थियो त, विचार मिल्ने पार्टी, कम्युनिस्ट एकता, वामपन्थी भनेर आएको थिएन, सबैका आएकै छन् नि त। अनि फेरि भएन, अनि फेरि यो भएन यो भएन, अब फेरि काङ्ग्रेससँग फेरि मिल्नुभयो होइन।
फेरि उहाँले भन्नुभयो प्रतिगमनकारीहरू फेरि
2 वर्ष चाहिँ अब म खान्छु, 2 वर्ष चाहिँ अब पहिला बिचा 1 वर्ष चाहिँ माकुन्दालाई दिउँ, 2 वर्ष शेरबहादुर दाइले गर्नु होला, त्यो पनि तमसुक छँदैछ। अब आज पनि तमसुक आएको छ।
भने यो गठबन्धनमा प्रचण्डजीलाई कसरी हेर्नुहुन्छ त्यो त्यसरी
यो भरपर्दो चिज होइन। तर एउटा चिज चाहिँ मैले भन्न खोजेको एउटा चिज के हो भने यो गठबन्धनको भरपर्दो चिज होइन। तर उहाँले चाहिँ काङ्ग्रेसलाई पनि धोका दिइसक्नुभयो, एमालेलाई पनि धोका दिइसक्नुभयो, दिएको नि त पहिला त।
अब पालो फेरि तपाईँहरू
अब फेरि तपाईँको चाहिँ अर्कोचोटि पल्टुराम, त्यो हाम्रो नीतिश कुमारको चाहिँ पल्टुरामै के भन्छन् नि, त्यो चिजहरू आउने हो कि भन्ने चाहिँ शङ्का चाहिँ हो।
नीतिश कुमार।
अब धोका दिन बाँकी कोही पनि छैन, त्यो धोका दिन बाँकी कोही पनि नभएको उनीहरूलाई अडिने पनि हुन् कि।
शङ्का चाहिँ छ,
अब त्यो सेकेन्ड लेयरको नेताहरूले
के लाग्छ डिबिजी उहाँले भने जस्तो प्रचण्डजीको पछिल्लो राजनीति करिब 1.5 दशकको राजनीतिलाई कसरी हेर्नुभयो?
चाहिँ तपाईँको जुन एक्सर्साइज गरिरहनु भएको छ,
उहाँ यसरी चाहिँ अस्थिर भन्नुहुन्छ कि चलायमान भन्नुहुन्छ कि डाइनामिक भन्नुहुन्छ कि तपाईँ के भन्नुहुन्छ सर?
यस्तो छ, उहाँ आफ्ना लागि सत्तामा टिकिरहनका लागि सफल भएको पात्रको रूपमा उभ्याउन सफल त हुनुभएको होला, तर समग्र
सत्ता केन्द्रभन्दा बाहिर जानुभएको छैन।
राजनीतिक प्रणाली, अब त्यसको पछाडि धेरै कारण होला, उहाँको आफ्नो व्यक्तिगत चरित्रको कुरा होला, अनि यो अहिले चाहिँ उहाँको जो मुद्दाहरूको विषय छ, टिआरसी लगायतका अन्य मुद्दाहरूको विषय, इन्टरनेसनल आइसिजे लगायतका विषयमा जसरी केन्द्रित भएका छन्, ती विषयले पनि अलिअलि उहाँलाई यो वा त्यो ढङ्गले सत्तामै केन्द्रित रहनलाई पनि बाध्य तुलाएको, उहाँ रहर तुलाएको, उहाँको त्यो it depends on हिम होइन, त्यो फरक विषय एकातर्फ उता राख्दै गर्दा समग्रमा के हो भने प्रचण्डज्यू, मैले फेरि पनि आउँछु, प्रचण्डज्यू मात्रै होइन, त्यो ठाउँमा कुनै पात्र रहेको भए पनि यो वा त्यो ढङ्गले नेपालको राजनीतिक प्रणालीभित्र आफू चाहिँ सत्तामा कसरी उक्लिने भन्ने सन्दर्भ आउँदै गर्दा जुन गठजोडको कुराहरू छ नि, जुन सङ्ख्या हामीले प्राप्त गरिरहेका छौँ, जनमत भर्डिक्ट, पिपलको भर्डिक्ट जसरी पाइरहेका छौँ नि, त्यो हुँदै गर्दा मान्छेले गोल हान्न खोज्यो। रवि लामिछाने फर इक्जाम्पल, रवि लामिछानेको कुरा आयो, रवि लामिछानेलाई चाहिँ दुई दुईवटा नागरिकताधारी होइन, तपाईँको चाहिँ अझ पछिल्लो क्रममा त तपाईँको सहकारी ठगी प्रकरणका त्यत्र प्रमाणहरू बाहिर आउँदै गर्दा पनि अहिलेको गठबन्धनले उहाँलाई जोडेर उपप्रधान सहित गिरह नै फेरि होइन, उहाँलाई गिरह दिँदैन भन्ने खालको एउटा सुरुमा त्यो छलफलमा हुँदै गर्दा गिरह चाहिँ नदिन सक्ने अवस्था रहन्छ भनेर प्रमुख दुईवटा घटकहरूको बिचमा छलफल हुँदै गर्दा अन्तिममा गिरहमै उहाँ जानुभयो। यो त प्रश्न छ नि। त्यस कारणले मैले एउटा कुरा, मेरो आग्रह के हो भने निर्वाचन प्रणालीलाई अलिक कन्स्ट्रेन्ट ढङ्गले हामीले एक ठाउँमा उभ्यायौँ भने कम्तीमा पनि आफू चाहिँ चलखेल ढङ्ग गर्ने जुन भर्डिक्ट पिपलले दिइराखेको अवस्था देखिन्छ नि, त्योबाट अलिक मुक्त भएर आखिरमा 46देखिको यतासम्मको कालखण्ड हेर्दै गर्दा पर नजाउँ, पञ्चायततिर त्योभन्दा पुरानो अवस्थामा नजाउँ, हामीले जुन व्यवस्थामा आफू प्रत्यक्ष संलग्न रहेर त्यसमा अभ्यास गर्ने अवसर पाएका छौँ, कुनै पनि राजनीतिक दलको कुनै पनि शीर्षस्थ नेतादेखि लगेर जिम्मेवार राजनीतिक दलका नेताहरूले आफूलाई चाहिँ इमान्दारिता त काहीँ पनि प्रष्ट रूपमा चाहिँ प्रस्ट्याएको त देखिँदैन नि। Be it be Nepali Congress, be it be तपाईँको के अरे एमाले होला, अर्को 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 तलमाथि 19-20 19-20 मात्रै होला नि। त्यस कारणले अब यो प्रवृत्तिबाट ग्रसित भएको व्यक्तिबाट हामीले अपेक्षा नयाँ गर्न सकिने अवस्था रहन्छ कि या रहँदैन भन्दै गर्दा अहिलेसम्म मलाई लाग्छ प्रष्ट रूपमा मोर देन 99% रहँदैन भन्ने नै देखिन्छ नि अपेक्षाको सन्दर्भमा। त्यस कारणले निर्वाचन प्रणालीले एउटा चाहिँ हामीले मोड्युल तयार गर्यो, माउल्ड तयार गर्यो भने त्यहाँबाट इन्जेक्ट हुने कुरा र त्यहाँबाट आउटलेट हुने कुराहरूमा जे उसले चाहिँ मोडेलले चाहिँ डिफाइन गरेको कुरा छ त्यो कुरा नै मैले चाहिँ स्थिर एकछिन
त्यो गरिदिए त बेटर हुन्थ्यो क्या। तर आजको समस्यालाई, अहिले लागेको रोगलाई हेरौँ न त डिबिजी। उहाँले के भन्नुभयो, कङ्ग्रेसले पनि धोका पायो, एमाले पनि धोका पायो।
एकछिनमा आएँ,
तपाईँको नेताले के भन्नुभयो रमेश लेखकजीले भने धोका पाएकाहरू एक दिन एक भयो भने तिम्रो हविगत के हुन्छ अरे। अब मलाई बताउनुहोस् डिबिजी, कङ्ग्रेस र एमाले मिल्दा स्थायित्व हुन्छ त?
होइन त्यो यस
अहिले बाहिर पब्लिकबाट के छ भने यो प्रचण्डलाई वाक्क भयो, कांग्रेस-एमाले मिल्नुहोस्, तपाईँहरू दुवैजना हुनुहुन्छ भन्नुहोस्, आज घोष यहाँबाट सङ्घको घोष गर्नुहोस् या घोषणा गरेर जानुहोस्, अब कांग्रेस-एमाले मिल्ने कि नमिल्ने?
तपाईँलाई म एउटा दृष्टान्त दिउँ। 72 सालको भूकम्पपछि संविधान जारी हुँदा मात्रै नभएर अझ तपाईँले 70 सालको इलेक्सन पछाडि दुईटा राजनीतिक दल प्रमुख भएर आए, नेकपा एमाले र नेपाली कङ्ग्रेस।
भूकम्पपछि संविधान जारी हुँदा
दुईटा राजनीतिक दल संयुक्त रूपमा सरकारमा रहँदै गर्दा त्यो मुद्दाप्रति इमान्दार हुँदै गर्दा संविधान प्राप्त भएको सन्दर्भ, अर्थात् मुलुकले निकास पाउँदै गर्दा 46 सालको आन्दोलन पछाडिको मुलुकको निकास हेर्नुहोस्, 62-63को पछाडिको मुलुकको निकास हेर्नुहोस्, संविधान प्राप्त गर्ने निकासको कुरा हेर्नुहोस्, हरेक कुरामा कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर नै भएको छ।
अहिलेको राजनीतिक प्रणालीलाई पनि स्थिर रूपमा अगाडि बढाउनका लागि त्यो कोणबाट रमेश लेखकज्यूले आफ्नो अभिव्यक्ति जाहेर गर्नुभएको कि वर्तमान आवश्यकता अब यो ढङ्गले तपाईँले भने जस्तो जनताले यसरी चाहेको छ मात्रै होइन कि अवस्थाले नै त्यो यो परिवेशले नै त्यो कुरा मागेको हो कि भन्ने कुरा अहिले सत्तामा जबरजस्त ढङ्गले आएको विषय हो। त्यसैलाई नै नेपाली कङ्ग्रेसले इन्डोर्स, खास गरिकन उहाँले भनिरहँदा इन्डोर्स गरेर जानुपर्छ कि भन्ने सन्दर्भबाट धोका पाएकाहरू एक ठाउँमा आउनुपर्छ भन्ने त्यसरी भन्न खोज्नु भएको होला। तर समग्रमा के हो भने स्थायित्वको सन्दर्भमा फेरि पनि मुख्य कुरा त राजनीतिक दलको कुनै पनि नेता जिम्मेवार हुनैपर्छ, इमान्दार हुनैपर्छ। र तपाईँको इन्टेन्सन नै खराब छ, इन्टेन्सन नै तपाईँको स्वार्थ एकातिर र केन्द्रीकृत हुने ढाँचा फरक छ भने तपाईँ त काहीँ पनि त्यो कम्प्याटिबिलिटी त हुँदैन नि त।
तपाईँको नजरमा प्रचण्डजीलाई कसरी हेर्नुभयो त यो डेढ दशकमा, कसरी देख्नुभयो? या भनौँ पछिल्लो यो 15 महिनालाई मात्रै हेरौँ, डेढ दशक पनि नजाउँ, 65 यता नजाउँ, यो तपाईँहरूसँगको चुनाव यताको अघिल्लो वर्षदेखि यो वर्षसम्मको यो उलटपुलट जुन उहाँले आफ्नै शब्द भन्नुहुन्छ नि, उथल पुथल पार्छु, यो उथल पुथलमा चाहिँ लातालाती जुन जसरी हानिरहनु भएको छ, यसलाई कसरी हेर्नुभयो यो उहाँको यो क्रियाकलापलाई?
Politics is all about politics.
सब ट्रिक्स लाउने हो,
नेपालको सन्दर्भमा सिद्ध भइरहेको छ। Politics is all about politics नेपालको सन्दर्भमा सिद्ध भइरहेको छ। मैले भने यो भन्दै गर्दा अब आफू कसरी एक्जिस्ट हुने त स्वाभाविक रूपमा हरेक राजनीतिक दलको नेताहरूलाई हुने नै हो, राजनीतिक दललाई रहन्छ नै, किनभने राजनीति हामीले भनेका छौँ निर्मम नै हुन्छ, तपाईँको सत्ता अझ निर्मम हुन्छ। निर्मम यो अर्थमा अझ यो रियलिस्टिक पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दा यस्ता विषयहरू के हो भने तपाईँको जस्तो विभिन्न कोडमा पनि विभिन्न कालखण्डमा हेर्नुहोस्, तपाईँको the Peloponnesian वारको कुरा हेर्नुहोस् तपाईँको होइन, the prince the किताब लेख्ने त्यो तपाईँको म्याकियाभेलीको कुरा गर्नुहोस् होइन, उहाँले के भने प्रिन्स कस्तो हुनुपर्छ, देशप्रति वफादार हुनुपर्छ, आवश्यकता परे लड्नुपर्छ, आवश्यकता पर्दा शत्रुलाई मार्नुपर्छ, उस्तै पऱ्यो भित्र रहेका चाहिँ कमजोर शक्तिलाई हटाएर बलियो शक्तिलाई एक ठाउँमा ल्याएर चाहिँ राज्यका प्रति उभिनुपर्छ भन्ने सन्दर्भबाट मैले भन्न खोजेको विषय के भने यो वा त्यो ढङ्गले तपाईँको जति पनि तपाईँको सिक्वेन्सहरू बनाउन सकिने अवस्था छ, सम्भावनाका कुराहरूलाई जोड्दै आफू कसरी स्थापित हुने भन्ने सन्दर्भमा प्रचण्ड अरूभन्दा अलि बढी क्राफ्ट पोली हुनुहुन्छ कि भन्ने कुरा देख्छु मैले।
सत्ता राजनीतिमा प्रचण्डजी माहिर होइन, सफल होइन?
यस्तो हो, उहाँले चाहिँ यो प्रश्न भन्न सक्नु, प्रश्न भनिदिन्छु म।
ओली र देउवाजी भन्दा त प्रचण्डजी त माहिरै हुनुभयो नि होइन?
सुन्नुहोस्, प्रचण्डजी तपाईँको के हो भने, सुन्नुहोस्, प्रचण्डजीलाई चाहिँ कसरी हेर्नु भएको छ विगत 15 महिनामा भनेर भन्नुभयो, दिवी सरले प्रश्न भन्नु भएन होइन।
उहाँको वरपर राज्य सरकार देश हिँड्या हिँडै छ।
प्रचण्डजी भनेको के हो भन्नुहुन्छ भने एक तपाईँको महत्त्वाकांक्षी मान्छे हो, उहाँको महत्त्वाकांक्षा वरिपरि घुमिरहनुहुन्छ। दोस्रो भनेको त उहाँलाई जसरी पनि सत्ता प्राप्त गर्नुपर्छ भन्ने उहाँको मान्यता छ। वामपन्थीहरूले के भन्छन् भनेदेखि तपाईँको निरन्तरतामा क्रमभङ्ग भनेर चाहिँ भनिएको किन हो भन्नुहुन्छ भने त्यो लेनिनदेखिका हिस्ट्री हेर्ने हो भने जुन सामन्ती व्यवस्थाको निरन्तरता छ त्यसलाई क्रमभङ्ग गरेर जनताको व्यवस्था स्थापित गर्नको लागि बोलिएका शब्दहरू हुन्थे, बोलिएका कुराहरू हुन्थे। उहाँले तपाईँको चाहिँ एउटाको गठबन्धन तोडेर अर्काको गठबन्धन बनाउनु निरन्तरता क्रमभङ्ग भनिदिनुहुन्छ भनेको यो के हो, सत्ता केन्द्रित हो उहाँ। यो विगतको उहाँलाई सोधेको क्वेसनको प्रश्न जवाब के हो भने उहाँ महत्त्वाकांक्षी मान्छे हो होइन।
उहाँ सेतोलाई कालो, कालोलाई सेतो पनि भन्न प्रमाणित गरिदिनु हुँदो रहेछ।
उहाँ तपाईँको सुन्नुहोस्, उहाँ तपाईँको सत्ता प्राप्त गर्नको लागि चाहिँ होइन विभिन्न शब्दहरू शब्दावलीहरू युज गर्नुहुन्छ। अहिले ठिकै छ, म नजिकको पार्टीसँग मिल्नु भएको छ, यसमा मैले उहाँलाई ढाकछोप गर्नुपर्ने कुनै जरुरी छैन। प्रष्ट रूपले आलोचना गर्दाखेरि मान्छे सफ्रिन्छ। हेर्नुहोस्, उहाँको जुन तपाईँको जुन अस्ति बोलेका भाषाहरू छन्, देशको प्राइम मिनिस्टरले बोलेको लात्ती हान्छु भन्नुभयो नि त होइन, त्यो भाषा निरन्तरता म छन्जेलसम्म यस्तै हो, गडबड भइरहन्छ, अस्थिरता भइरहन्छ भनेको अस्थिरताको नेतृत्व मैले गर्छु भन्न खोजे हो कि अस्थिरताको नेतृत्व गर्दा मुलुक बन्छ?
त्यो हतियार पोखरेलजी, अब एउटा समीक्षा जुन उहाँले भन्नुभयो या तपाईँहरूले पनि भनिरहनु भएको छ, यो परिस्थितिको अन्त्य गर्न आज समयको माग पनि छ भनेर उहाँले भन्नुभयो डिबिजीले, त्यसमा तपाईँ कतिको इन्डोर्स गर्नुहुन्छ या कतिको पुस गर्नुहुन्छ कि आज कङ्ग्रेस र एमाले नयाँ परिस्थितिमा जान सक्ने सम्भावना छ कि छैन, समीकरण या नयाँ गठबन्धन देउवा ओली मिलेर?
अब यस्तो छ तपाईँको जुन हाम्रो
किनभने यो बिचमा ओलीजीले त प्रयास गरेको तर देउवाजीले इग्नोर गर्दाखेरि आज थचालिनु भयो।
अब हाम्रोमा चाहिँ तपाईँको हाम्रो देशको चाहिँ जुन संविधान के अरे हाम्रो देशको संसदमा भएको जुन अङ्कगणित छ नि, त्यो अङ्कगणितले चाहिँ कुनै पनि सम्भावनाहरूलाई चाहिँ नकार्दैन।
जे पनि हुनसक्छ
उहाँले पनि व्याख्या गर्नुभएको छ होइन, जुनै पनि सम्भावनालाई चाहिँ त्यसले चाहिँ बाटो खुला गरेको छ। अब अर्को चिज भने के भन्नुहुन्छ भने मैले यही तपाईँको टेलिभिजनमा पनि धेरै पहिला पनि मैले भन्ने गरेको छु। अर्को तपाईँको चाहिँ निकास दिने यस्तो खालको जुन अङ्कगणित छ त्यो अङ्कगणितबाट निकास ल्याउने भनेको इलेक्सन हो, मध्यावधिमा जाने हो।
मध्यावधि।
अब त्यो मध्यावधिमा जानको लागि चाहिँ बाटो रोकिएको छ। सर्वोच्चले तपाईँको अस्ति एउटा नजिर बनाइदिएछ। अब तपाईँको त्यो 5सम्म पुगेर जानको लागि धेरै धेरै चिजहरू पार गर्नुपर्ने हुन्छ होइन। अब यस्तो खालको अवस्थाले गर्दा भोलि बिहान तपाईँको चाहिँ हिजो पञ्चायत फाल्ने बेलामा कङ्ग्रेस कम्युनिस्ट मिल्न हुने होइन, अथवा तपाईँको चाहिँ 62-63को आन्दोलनमा पनि मिल्न हुने, अथवा तपाईँको राजतन्त्रै फाल्ने सन्दर्भमा पनि मिल्न हुने, संवैधानिक राजतन्त्रको एजेन्डा बोकेको कङ्ग्रेस राजतन्त्र फाल्नको लागि चाहिँ कम्युनिस्टहरूसँग मिल्न तयार भयो भने होइन, भोलि तपाईँको चाहिँ सरकारमा जानको लागि त किन तयार नहुने र भनेको।
तयार नहुने असम्भावना मैले देख्दिनँ। तर के भने दुईवटा पार्टीको जुन जुङ्गाको लडाइँ छ होइन, त्यो जुङ्गाको लडाइँले गर्दा हजुरले भनेका 32 सिटहरू माथि गएका हुन्, उहाँले भने जस्तै रविहरू चाहिँ गृहमन्त्री हुन गएका हुन् होइन। त्यो चाहिँ के भने दुईवटा मेजर पार्टीहरूको लडाइँले भएको चिज हो। र त्यो मेजर पार्टी भोलि बिहान रमेश दाईले भने जस्तै धोका पाउने पाउनेहरू चाहिँ एकै ठाउँ बस्ने सम्भावना नहुने मैले देख्दिनँ, किनभने हाम्रो अङ्कगणितै त्यस्तो छ। संसदमा आएको जुन परिणाम छ, मत परिणाम अथवा अङ्कगणितीय तपाईँको चाहिँ हिसाब किताब छ, त्यो हिसाब किताबले कसैको मेजोरिटी हुँदैन। उसले त उता गयो पनि धोका पाएको छ, उता गयो पनि धोका पाएको छ, ल यसै भएन उसै भएन हामी दुईवटा मिलेर जाऊँ त भनेर भन्ने परिस्थिति आउन सक्छ। कुनै पनि तपाईँको चाहिँ सम्भावनाको ढोकाहरू खुला छैन।
डिपिजी, अब यो परिस्थिति हेर्दाखेरि अचम्म लाग्दो अवस्था बन्यो। हेर्नुहोस्, देशको राजनीतिको यो अब विडम्बना भन्ने हो कि अब यसलाई अब माओवादीको नजरबाट हेर्दा त हामी त यही नै हो नि त, यति त हामी त शक्तिशाली रहेछौँ र प्रचण्डकै वरपर देश रहेछ त, उहाँको त पावर भने त पावरै हो नि, कम आँक्ने प्रचण्डलाई, प्रचण्डले जे भन्यो त्यही हुन्छ, उहाँले त चाह्यो भने दुईवटा शक्तिलाई फनफनी नचाउनु हुँदो रहेछ भन्ने उहाँहरूले अहम गर्नुहुन्छ, यो एक किसिमको उहाँहरूमा अहमता देखिन्छ। डिबिजी, जस्तो यहाँनिर अहिले यो हेर्दा पटक पटक यो प्रयास पनि भयो, तपाईँको अध्यक्ष या सभापतिज्यूलाई अफर गर्दा पनि तपाईँको पार्टीहरूले इग्नोर गरेको भन्ने आयो। खास गरी कम्युनिस्टहरूसँगको ध्रुवीकरणको सवालमा या तपाईँले अघि उहाँले भने जस्तै अब स्थायित्वको निम्ति एकपटक मेजर दलहरू संविधान संशोधन गर्नुहोस् या निर्वाचन प्रणालीको संविधान सम्बन्धमा होस्, यी विषयमा चाहिँ पुनर्विचार गर्नका निम्ति कङ्ग्रेस र एमाले मिल्न सक्ने र प्रचण्डजीलाई चाहिँ यो धोकाधडीबाट एकचोटिलाई बाहिर राखिदिउँ न त, यो अवस्था आउन सक्ने सम्भावना कति देख्नुहुन्छ या कहिलेसम्म होला? किनभने यो विश्वासको मतसम्मै पनि हुनसक्छ भन्थ्यो, भोलि विश्वासको मत लिँदै हुनुहुन्छ प्रचण्डजीले, यति धेरै चाहिँ अब छिटै यो अनुमान त कस्तो होला, के देख्नुहुन्छ डिबिजी, यो सम्भावना के छ ल भन्नुहोस् त?
अब मुख्य कुरा अहिले नै त्यो it's too early to define होइन। अहिले नै विश्वासको मत लिने सन्दर्भको बेला फरक ढङ्गको राजनीतिक कोष विकास हुन्छ कि भन्ने ढङ्गबाट हामीले व्याख्या गऱ्यौँ भने त्यो अपरिपक्वता नै हुन्छ।
अब आज त राष्ट्रिय सभाको अध्यक्ष पनि
सायद फाइनल भइसक्यो।
तर फेरि पनि के यस्ता नजिरहरू नेपालको राजनीतिमा देखिएका छन् जुन कुरा हाम्रो बियोन्ड the expectation, हामीले स्पेकुलेट गर्ने कुराहरू हामीले अहिले नै ल यो है यो भनेर भविष्यवाणी गर्छौँ, तर त्यो नै फेल भइरहेको हुन्छ अथवा त्यो डिरेल भएर नयाँ ढङ्गको एउटा कोर्स विकास भइसकेको हुन्छ।
फाइनल भइसक्यो।
त्यो परिस्थितिबाट नेपालको राजनीतिमा नजिरहरू थुप्रो छन्, तर भोलिको सन्दर्भबाट नै नयाँ कोर्स डिफाइन हुन्छ अथवा भन्ने सन्दर्भमा हामीले लाग्यौँ भने मलाई लाग्छ त्यो अपरिपक्व नै हुन्छ यो बेला। तर मैले भन्न खोजेको विषय के हो, फेरि म जोडिहालौँ, राजनीतिक अहिले नेताहरू त सुध्रिने यो वा त्यो ढङ्गले आफ्नो व्यवहारलाई सुधारेर एक ठाउँमा उभिएर नयाँ ढङ्गबाट विकास हुने, फेरि म डेलिभरी दिन्छु भन्ने सन्दर्भमा जनता मलाई लाग्छ विश्वस्त हुने आधार नै छैन। त्यस कारणले विश्वस्त हुने आधार भनेको जस्तो हामी परीक्षा दिँदै 100मा 32 अङ्क ल्यायो भने पास हुन्छ भन्ने एउटा चाहिँ मापदण्ड बनाइदियौँ भने, मैले निर्वाचनको प्रणालीको विषयमा जसरी व्याख्या गरेँ त्यो मापदण्ड बनाइदियो भने बाध्यात्मक परिस्थितिले यो वा त्यो ढङ्गले प्रत्यक्ष निर्वाचनमा जाँदै गर्दा सबै प्रत्यक्षमै जाने हो, प्रत्यक्षमा गइसकेपछि यो वा त्यो ढङ्गले अझ मैले त्यो थ्रेसहोल्डको पनि कन्सेप्ट त्यसमा हाल्यो भने दुईटा राजनीतिक दलको प्रणालीमा मुलुक जान्छ, स्वतः जान्छ, मापदण्ड बनाइदियो भनेको कुरा गर्दैछु। तर मापदण्ड बनाउनका लागि फेरि पनि के हो भने प्रमुख राजनीतिक दलहरू एक ठाउँमा उभिएर 2/3 माध्यमबाट संविधान संशोधन गरेर त्यसतर्फ अग्रसर रहनुपर्छ। त्यसका लागि कति आफू चाहिँ तयार हुने, मेन्टली प्रिपेयर हुने, अझ भन्यो भने राजनीतिक दलभित्र रहेका विभिन्न,
तपाईँहरू ओलीजीलाई प्रधानमन्त्री बनाउन तयार हो अहिले?
यहाँ सुन्नुहोस् एउटा सुन्नु न,
यो गठबन्धन ब्रेक गर्नलाई, प्रचण्डलाई एकचोटिलाई सडकमा पुर्याउनलाई, एकछिनलाई उहाँलाई चाहिँ बाहिर राख्नलाई अप्सन के त अब कसरी जाने त?
नेपाली सुन्नुहोस् नानी
किनभने एमाले त कङ्ग्रेसलाई दिन अस्तिसम्म तयार थियो, अब त छैन।
नेपाली कङ्ग्रेसले यो बेला सत्ताको खेलमा लाग्नुहुन्न भन्ने मेरो प्रष्ट धारणा छ। प्रतिपक्ष चलाउनुहोस्, चलाउनुहोस्, मजाले चलाउनुहोस्, मजाले चलाउनुहोस्, डेलिभरी दिनुहोस्, आगामी निर्वाचनमा कङ्ग्रेसभन्दा राम्रो मत ल्याएर आउनुहोस्, त्यो शुभकामना छ।
ए उहाँहरू चलाउनु अब 4 वर्ष। ए तर यहाँ त प्रतिशोध छ अहिले त इगो भएको छ क्या, हट।
तर सुन्नु एकैछिन, कृपया एकैछिन, कृपया म जोडिहालौँ होइन, मेरो त्यो चाहना छ। प्रतिपक्ष किनभने यो जनतालाई बारम्बार धोकाधडी दिएर राजनीतिक दलहरूले आफ्नो विश्वसनीयता, आफ्नो क्रेडिबिलिटी गुमाउनु हुँदैन। नेपाली कङ्ग्रेस राजनीतिक दल 7 सालदेखि अहिलेसम्मको यात्रा तय गरिरहँदा हेर्नुहोस् त कति कठोर जीवनहरू पनि त पार गरेको हो नि त। राणाका विरुद्ध कतिखेर कहाँनिर गोली लागेर मर्थ्यो होला, कहाँनिर ह्याङअप हुन्थ्यो होला, कहाँनिर तपाईँको चाहिँ एम्बुसमा परेर मर्थ्यो। त्यो सङ्घर्षको यात्रा हेर्नुहोस् त। यो भन्दै गर्दा नेपाली कङ्ग्रेसले मात्रै गरेको छ भन्ने होइन, निश्चय पनि नेपाली कङ्ग्रेसले नेतृत्वदायी भूमिका विभिन्न आन्दोलनमा गरेको छ, तर अन्य राजनीतिक दलहरू पनि त त्यसरी त्यो यात्राबाट ग्रसित भएर आएका होइनन्। इभन माओवादीकै कुरा गरौँ न, 10 वर्ष लडिरहँदा, राज्यसँग लडिरहँदा कतिपय उनीहरूका शहादत प्राप्त गरे माओवादीका क्याडर्सहरू, नेपाली जनताहरूले अनाहक रूपमा मरिनु पर्यो। 17,000को आँकडा हामीले भनिरहेका छौँ अहिले पनि हामीले। तर मुख्य कुरा के हो भने इमान्दारिता खै त राजनीतिक दलहरूले त्यो सदैव गुमाइरहने हो भने अहिले पनि यो बेला नयाँ ढङ्गले विकास भएको छ। यो कम्तीमा पनि अबको 84 सालको इलेक्सनसम्म यो गठबन्धन जाओस् र जनतालाई डेलिभरी दियोस् कि नेपाली कङ्ग्रेस रचनात्मक ढङ्गले प्रतिपक्षमा बस्छु भनेर यो कार्य सम्पादनको बैठकबाट भनिसकेको छ। नेपाली कङ्ग्रेस पनि आफ्नो ठाउँबाट म सम्मिलित भएको राजनीतिक दल पनि इमान्दार भइदिनुपर्छ, किनभने आखिरमा जनताको मुद्दाको सवाल जबसम्म आउँछ, राष्ट्रको मुद्दाको सवालमा जबसम्म आउँछ, राजनीतिक दलहरू एक आपसमा लडेर बसिरहने र बाह्य शक्तिलाई पनि हामी फेरि भनिरहेका छौँ नि त, भाइ फुटे गवार लुटे भन्छौँ होइन, भाइ फुट्यो भने अरूले फाइदा लाने हो नि त। मुलुकभित्रका राजनीतिक दलहरू पनि एक आपसमा आफ्नो पर्सनल वेस्टर्न इन्ट्रेस्टमा केन्द्रित भएर मात्रै लडिरहने हो भने, इन्ट्याङ्गल भइरहने हो भने अनि फाइदा कसले लान्छ? त्यस कारणले यो बेला इमान्दारीपूर्वक अब राजनीतिक दलहरूलाई यो धोकाधारी गर्ने, एकअर्काप्रति यो हिलो छ्याप्ने, एकले अर्कालाई चाहिँ सिद्ध्याउने भन्ने कोडमा लाग्नु भएन। नेपाली कङ्ग्रेस सुवर्ण अवसर, जनतासँग जाओस्, हिजोका गल्तीहरू के गरेको छ भने माफी मागोस्, सङ्गठन विस्तार, एकछिन सङ्गठन विस्तार गरोस्, सुन्नु न, अनि सङ्गठन विस्तार गरोस्, रचनात्मक प्रतिपक्षको ठाउँमा बसोस्।
नयाँ कम्युनिस्टहरू एक हौ, चलाऊ, जे जे गर्छौ गर, तर कङ्ग्रेस अब यो खेलमा लाग्नुहुन्न।
सरकारले काहीँ
तर कङ्ग्रेस सरकार बिना बाँच्न सक्छ र भने त्यो त कल्पनै गर्दिनँ म।
किन बाँचेको छैन? हेर्नु भएको छैन तपाईँले? किन बाँचेको छ? कङ्ग्रेस निश्चय पनि प्रधानमन्त्री 46 देखि यताको प्रधानमन्त्रीत्व नेतृत्व सुन्नु न, नेतृत्व सुन,
देउवाजीको अन्तिम कार्यकाल छ, खै के होला होला, त्यो त अब तपाईँले भनेर ए
हेराउनले चाहिँ के भन्छ,
नाइ ठिकै छ त्यो, होइन त्यो भन्न पाइयो,
ज्योतिषले भनिसक्नु सात पटक, अब तपाईँले भनेर कहाँ मान्नुहुन्छ उहाँ?
यस्तो हो,
उहाँलाई निन्द्रै लागिरहेको छैन अहिले त, प्रचण्डको धोकाले उहाँको होस होस उडेको छ, सक भएको
भन्न पाइन्छ, एकछिन नाइ एकछिन सुन
अब खेलिरहनु भएको छ,
छ उहाँ।
न, भन्न पाइन्छ,
अहिले एक्सर्साइज त भएको छ नि होइन?
भएको छ।
भन्
के सम्भावना देख्नुहुन्छ हरिहर सर, अब देउवाजीको स्ट्राटेजी के हुनसक्छ?
अब यस्तो छ तपाईँको देउवाजीले चाहिँ मलाई के लाग्छ भने उहाँले पनि भ्याएसँग यो भत्काउनुहुन्छ।
हो,
उहाँले भनेको जुन आदर्शको कुरा गर्नुभयो नि, त्यो आदर्शको कुरा हो त्यो होइन।
त्यो त भन्नका निम्ति हो।
उहाँको चाहिँ जुन वैचारिक ढङ्गले भन्नुभयो that's good, त्यो भइदियो राम्रो, त्यो भइदियो अरू पार्टीमा मात्रै राम्रो, उहाँका मात्र कङ्ग्रेसमा मात्रै होइन। त्यो त्यस्तो ढङ्गले एकछिन त्यस्तो ढङ्गले तपाईँको चाहिँ गइदियो, विकसित भएर गइदियो भने धेरै राम्रो।
नेपालको राजनीतिलाई राम्रो हो।
तर त्यो के हो भने एउटा आदर्शको कुरा हो। हाम्रा जुन जुन मैले अघि नै भने नि संसदको अङ्कगणित, त्यो संसदको अङ्कगणितले यो खेल यो उहाँले भनेको जस्तो तपाईँको हुनै दिँदैन। हुन दिने भएदेखि तपाईँको अस्तिसम्म 15 महिनासम्म नेपाली कङ्ग्रेसलाई चाहिँ कुनै बैठकै गर्नु परेन, कसैसँग भेट्नै परेन। हिजो प्रचण्ड उसी टेरेर जाने बित्तिकै चाहिँ आज पनि बैठक, हिजो पनि बैठक, आज पनि के कारण के बैठक बोलाइरहनु भएको छ होइन।
आज पनि बैठक, हिजो पनि बैठक, अस्ति
त्यो किन जरुरी पऱ्यो भनेपछि त्यो हताश मनस्थितिको चाहिँ एउटा प्रतिबिम्ब हो।
केही पाक्दैछ त्यसो भए बुढा नीलकण्ठमा।
केही पकाउन खोज्दै हुनुहुन्छ, पाक्छ पाक्दैन थाहा छैन होइन, त्यो पाक्ने नपाक्ने केही थाहा।
ए
तपाईँको यत्रो तपाईँको चाहिँ हाम्रो मिडिया छ, यत्रो तपाईँको चाहिँ एक्सर्साइज भइरहेको छ, गठबन्धन तपाईँको चाहिँ भत्किने र नयाँ बन्ने, हामी कसैले ब्रेक गर्न सक्यौँ? त्यो भित्रभित्र पाकिरहेछ, उहाँ पनि पकाउन खोजिरहनु भएको छ।
अब यसमा हरिहर सर, यो नेपालको आन्तरिक पोलिटिक्समा ठिक छ, आन्तरिक पोलिटिक्समा चाहिँ भूराजनीतिक प्रभाव या जियो पोलिटिक्सले चाहिँ देशलाई अस्थिर बनाउन कति भूमिका खेलेछ, यसमा जाउँ न, अलिकति बहस गरौँ न
यसमा मैले अझै थप्न कुरा के छ भने अब यस्तो छ तपाईँको हाम्रो जस्तो तपाईँ अल्पविकसित अथवा डेभलपिङ कन्ट्रीहरूमा जियो पोलिटिक्सको असर पर्छ।
है। अहिले गठबन्धनको प्रो चाइनिज हो भन्नु न, प्रो चाइनिज हो अहिले कम्युनिस्टहरू।
हाम्रोमा मात्रै सुन्नु मैले अघि नै भने तपाईँको गठबन्धनका चाहिँ प्रकारहरू मैले भनिसकेँ, अहिले चारवटा प्रकारहरू दिइसकेँ होइन।
होइन, नेपालमा कम्युनिस्टहरू एक ठाउँमा आउँदाखेरि सबभन्दा बढी चाहिँ के ट्याग लाग्छ भने नि हरिहर सर, यो भनेको प्रो चाइनिज, चाइनिजहरूको इन्ट्रेस्टमा बन्यो।
अब अहिलेको गठबन्धन अहिलेको यस्तो छ, कम्युनिस्टहरूले लिडिङ गर्यो भने चाइनिज भनिदिन्छौँ हामी,
अब कङ्ग्रेस सरकारमा आउने बित्तिकै जसले जति जे भने पनि होइन भने पनि त्यो त भारत र अमेरिकी फेभर हो भनेर इन्डो अमेरिकन भन्छ भन्दैन, यति त भन्छ त।
होइन। यस्तो छ, कम्युनिस्टहरूले लिडिङ गर्यो भनेदेखि हामीले प्रो चाइनिज भनिदिन्छौँ होइन।
हो
त्यसमा तपाईँको कङ्ग्रेसले लिडिङ गर्यो भने प्रो इन्डियन भनिदिन्छौँ होइन।
हो
तर दुइटै तपाईँको चाहिँ भूराजनीतिक कन्ट्रीहरू छन् नि, ती दुइटै भूराजनीतिक कन्ट्रीहरूको हाम्रोमा चलफेल हुन्छ।
हो।
त्यो चाहिँ तपाईँको चाइनाको भन्दा इन्डियाको बढी हुन्छ, किनभने हामी त नजिक पनि छौँ, हाम्रो अलिकति भाषा पनि मिल्छ, कल्चर पनि मिल्छ, रोटी चेलीका बेटी चेलीका सम्बन्ध पनि छ। त्यो अलि अलि इन्फ्लुएन्स चाहिँ इन्डियनहरूको हुन्छ। तर चाइनाको हुँदैन हो नि भन्ने होइन, हुन्छ, हाम्रोमा मात्रै होइन, यसलाई कुनै अन्यथा मान्नु पर्दैन। अमेरिकाको चुनावमा पनि त तपाईँको रसियन इन्फ्लुएन्स भयो भन्ने आयो नि त, त्यत्रो तपाईँको ट्रम्पले चुनाव जित्ने बेला प्रमाणितै भयो त, गयो त साथी तपाईँको चाहिँ जरिमाना सरिमाना तिरो गएर त्यसले होइन भने जहाँ पनि हुन्छ त्यो। इभन म तपाईँको लन्डन बस्ने बेलामा लन्डनमा चुनाव हुन्थ्यो, लन्डनको चुनावमा चाहिँ अमेरिकन प्रभाव पऱ्यो भनेर पेपरहरूमा हेर्थ्यौँ हामी। प्रभाव चाहिँ हुन्छ, त्यो जियो पोलिटिक्समा चाहिँ हुन्छ नै, तर त्यसले तपाईँको चाहिँ मुलुकको डेभलपको लागि, मुलुकको तपाईँको स्वाधीनताको लागि चाहिँ त्यसले असर गरेको छ कि छैन भन्ने कुरा मेजर कुरा हो। यदि तपाईँको जियो पोलिटिक्सको चाहिँ खेलले स्वाधीनतामै तपाईँको चाहिँ खतरा,
यो अहिलेको गठबन्धन बन्नमा जियो पोलिटिक्सको इम्प्याक्ट देख्नुहुन्छ हुँदैन
जियो पोलिटिक्स तपाईँको चाहिँ इम्प्याक्ट चाहिँ कस्तो भन्नुहुन्छ भने यसमा चाहिँ जियो पोलिटिक्स ठ्याक्कै जियो पोलिटिक्सले नै बनाएको चाहिँ म भन्दिनँ यसलाई होइन, तर त्यसमा स्वार्थहरू हुन्छन्, आन्तरिक स्वार्थहरू हुन्छन्।
देवी सर? यो कति मान्नुहुन्छ तपाईँ? अब दुवैजना फेरि विज्ञ व्यक्तित्व हुनुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धको एउटा जानकार नै हुनुहुन्छ, के देख्नुहुन्छ यो अहिले जुन घटनाक्रम भयो, नयाँ परिस्थिति बन्यो, नेपालका हरेक सत्ता परिवर्तन हुने बित्तिकै सबैले भन्ने के हो भने यहाँ त विदेशी प्रभाव भयो, कहाँ स्वदेशी हुनु, यहाँ त विदेशी चलखेल भयो, यो शब्दलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हो,
एउटा कुरा हामी न्यारेटिभ कसरी बनाइराखेका छौँ भन्नेसँग सम्बन्धित प्रो अमेरिकन, प्रो चाइनिज, अब जस्तो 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 प्रो इन्डियन, अहिले कम्युनिस्टहरू एक ठाउँमा आउँदै गर्दा प्रो चाइनिज रे, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बने प्रो अमेरिकन, प्रो इन्डियन भनेर भन्छौँ।
हो प्रो इन्डियन, प्रो चाइनिज।
यो प्रो इन्डियन पनि होइन, प्रो चाइनिज पनि होइन। प्रो इन्डियन भएको भए त इन्डियाको जस्तो विकास हुनुपर्ने होइन, प्रो चाइनिज भएको भए चाइनाको जस्तो स्थिर राजनीति र विकास हुनुपर्थेन। यो त प्रो इन्डिया प्रो चाइना केही होइन, यो चाहिँ प्रो सत्ता, प्रो चाहिँ धोकाधडी, प्रो चाहिँ तपाईँ चाहिँ जनतालाई चाहिँ अझ मुलुकलाई चाहिँ डेरोगेसनतिर लाने, यो प्रो त्यता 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 ती लेक्सिकनहरू प्रयोग गर्दा ठिक हुन्छ होइन।
धोका पाएकोमा चिन्तितै हुनुहुन्छ क्या उहाँहरू।
त्यस कारणले गर्दाखेरि यो बेला के हो भने हामीले प्रो यो प्रो ऊ भन्ने होइन, सबभन्दा पहिला आफू आफू सम्हाल्यौँ न। हामी जियो पोलिटिक्सलाई नानी
होइन, नेपालमा घटनाक्रम यसरी विकास हुँदा यस्तो भनिन्छ कि यहाँ त यस्तो बनाइन्छ कि फलानाले खेल्यो, अर्कोले खेल्यो, अर्काको इम्प्याक्ट पर्यो, अर्कोको इन्ट्रेस्टमा बन्यो, अर्काले गर्दा यो भयो पो भनिन्छ त।
त्यही त मैले भने नि त जियो त्यही त म भन्दै थिएँ, जियो पोलिटिक्सलाई दोष किन दिने भनेको होइन।
दिन्छ त सबैले, अब के भन्नु त त्यसलाई।
हामी चाहिँ आफ्नो असक्षमतालाई अरूसँग किन हामी चाहिँ अरूलाई किन दोषारोपण थुपारिरहेका छौँ? मुलुकमा हामी प्रडक्सन नगर्ने, एउटा म इक्जाम्पल दिइहालौँ, मुलुकमा हामी प्रडक्सन नगर्ने अनि भारतबाट किनेर खाइरहने अनि भारतसँग हामी चाहिँ निर्भर रहेका छौँ भनेर आफूलाई चाहिँ फेरि लघुतावास मानसिकताबाट ग्रसित भइरहने।
प्लिज प्लिज।
यहाँ हामीले चाहिँ गर्नुपर्ने प्रडक्सन मात्रै नभएर तपाईँको जो स्थायित्वको कुरा होला अथवा तपाईँको हाम्रो चाहिँ जस्तो मेडिकल को सुरक्षाको कुरा होला होइन, तपाईँको स्वास्थ्यको कुरा होला। हामीले विद्यार्थीहरू अघि मात्र बिहान पत्रिकामा हेरेको त 7 महिनामा हामीले चाहिँ लगभग लगभग तपाईँको चाहिँ कति 87 करोड कि 86 करोड समथिङ हामी चाहिँ बाहिर पढाइको लागि विद्यार्थीहरू बाहिर गइरहेको छ, माइग्रेसन भइरहेको छ। यो परिस्थितिमा मुलुक हामीले चाहिँ जबरजस्त ढङ्गले यसलाई चाहिँ बढावा दिइरहेका छौँ अनि चाहिँ प्रो यो प्रो ऊ, यो बेकार कुरा हेर्नुहोस्।
बेकार कुरा। अब हरिहर सर, अब यो
मुख्य कुरा के हो भने लिडरसिपको आफ्नो चाहिँ
इमान्दारी त हुनु पर्यो क्या,
लिडरसिपको आफ्नो चाहिँ ट्रेट्स, काम गर्ने ट्रेट्स, मुलुकलाई कसरी चाहिँ तपाईँको चाहिँ होइन त्यो खालको एउटा चाहिँ मोल्डिङ गर्ने क्यापासिटी, त्यो कुराको चाहिँ खडेरी छ मुलुकमा निश्चय पनि।
हो त्यो भिजन चाहियो।
त्यसैले स्टेट्सम्यानको कमी छ समग्रमा।
अब यो संसदीय अङ्कगणित गठबन्धन देखिहाल्नुभयो सर, नयाँ पार्टी रवि लामिछानेलाई तपाईँहरूले बालकोटले, विशेष त केपी शर्मा ओलीले पटक पटक, एकपटक होइन दुई पटक गृहमन्त्री तथा उप प्रधानमन्त्री तपाईँहरूले नबनाएको भए हुँदैन थियो, हुँदा त अब सत्ता बचाउनलाई गर्नुपर्ने खेल होला। रविजीको राजनीति र ओलीको कनेक्सनलाई कसरी हेर्नु भएको छ? के हो खास तपाईँहरूको दाइ भाइको नाता के हो खास ओली र रविको?
यो रविजीको राजनीति र ओलीको कनेक्सन भनेको सिर्फ गठबन्धन तोड्ने र सत्ता स्वार्थ, अरू केही पनि होइन।
ए दुवैको?
गठबन्धन तोड्नु थियो केपी ओलीलाई, किनभने आफूले बनाएको प्रधानमन्त्री अर्का काखमा पुगिसकेका थियो होइन। मान्छे नै हो नि त उहाँ पनि, देउवा पनि मान्छे नै हो, केही बा पनि मान्छे नै हो होइन। तपाईँको अलिअलि माकुने हाम्रो माधव कुमार नेपालजी पनि मान्छे नै हो, उहाँ त हिजोसम्म ठुसठुस गर्दै हुनुहुन्थ्यो, आज बल्ल सहमति गर्नुभयो क्यारे होइन।
फेरि एउटै ग्राउन्डबाट उभिएका भनौँ न, राजनीतिक संस्कृति।
अब एउटै सबै चिजहरू चाहिँ त्यसमा तपाईँको कुनै त्यस्तो चाहिँ भित्र इन्टरनल कनेक्सन त्यस्तो माया नै भएको केपी ओलीले चाहिँ तपाईँको यता महेश बस्नेतलाई भन्दा अथवा गोकुल बास्कोटालाई भन्दा अथवा अरू कुनै तपाईँको पदम गिरीलाई भन्दा चाहिँ तपाईँको रवि लामिछानेलाई मानेर गृहमन्त्री बनाएको होइन होइन।
या
उहाँलाई तपाईँ के थियो भन्दा यो गठबन्धन तोड्नु थियो होइन। हामीले चाहिँ तपाईँको ब्रेकडाउन गर्न सकेनौँ। विगत 4-5 महिनादेखि उहाँ चाहिँ त्यो एक्सर्साइजमा लाग्नु भएको थियो, कसरी हामीले ब्रेक गर्न सकेनौँ त्यो हाम्रो आफ्नो कुरा हो, त्यो किन त्यो होइन, थाहा पासी बल्ल थाहा भयो होइन। अब त्यो लागिरहनु भएको थियो, भित्रभित्र एक्सर्साइज गरिरहनु भएको थियो, त्यो कङ्ग्रेसले पनि थाहा पाएन, थाहा पाए रोक्थ्यो होला उनीहरूले पनि, पक्कै पनि अहिले गर्ने बैठक पहिले गर्थ्यो नि त, उसले पनि पहिले पहिले मिलिरहेको थियो नि।
हो नि, त्यो पहिल्यै एमालेसँग मिलिसक्थ्यो नि, प्रचण्ड त कहाँ पुग्छ पुग्छ।
त्यो थाहा नपाउनेहरू तपाईँको त्यो एउटा तपाईँ के भन्छ प्रतिशोध जस्तो भनौँ न, सत्ता निर्माणको
भने अहिलेको यो game maker, game changer, king maker, यो अहिले के भनौँ न रवि नै हो नि होइन? उहाँले नचाहेको भए त हुँदैन थियो होला, के लाग्छ?
रवि नहुने हो भनेदेखि अहिले चाहिँ तपाईँको बहुमत पुऱ्याउनु गाह्रो हुन्थ्यो।
भने अहिलेको यो सत्ताको भागदौडको यो गठबन्धन फेरबदलको किङ मेकर त उहाँ भयो होइन, उहाँ हुनुभयो होइन। डिबिजी के लाग्छ रविजीको राजनीतिलाई कसरी हेर्नुहुन्छ अहिले यो सत्तामा जाने जुन सवालमा या उहाँले यो गठबन्धन तपाईँहरूको ब्रेक गरिदिनु भयो?
किङ मेकर भन्दा पनि उहाँलाई चाहिँ
ए
सत्ताको हुटुटीले गर्दाखेरि जबरजस्त ढङ्गले ओलीलाई पनि के थियो भने जस्तो उहाँले भन्नुभएको जस्तो सही ढङ्गको त्यो कोणबाट लेन्सबाट हेर्दै गर्दा ओलीजीलाई के थियो भने अब यो यत्रो 15 महिना जति सत्ता बाहिर रहनुभएको के अरे तपाईँको चाहिँ अवस्था छटपट्टि, त्यसपछि गएर आफूले विकसित गरेको तत्कालीन अवस्थाको राजनीतिक घटनाक्रम कसैका कारणले, खास गरी नेपाली कङ्ग्रेसका कारणले टुट्नु परेको र त्यसपछि गएर तपाईँको चाहिँ अनि फेरि यो विभिन्न प्रदेश लगायत आखिरमा सत्ता के भन्दा राजनीतिक दललाई सत्तासँग जोडिनुपर्छ, कारण के भन्दाखेरि डेलिभरी दिनुपर्छ भन्ने एउटा मानसिकता, तर सक्ला नसक्ला फरक विषय हो, तर सत्तामा जानैपर्छ भन्ने मानसिकताबाट नेपालको राजनीतिक जसरी प्रणाली ग्रसित भएको छ त्यसको चाहिँ चरम रूपमा चाहिँ हामीले अहिले यो पछिल्लो क्रममा गठबन्धन जसरी विकास भएको छ, ओली होस्, बिट बी ओली, बिट बी तपाईँको चाहिँ के अरे रवि लामिछाने होस्, अब त प्रचण्ड स्वयं नै हुन् होइन, अहिले यो भित्र जोडिएका पात्रहरू गठबन्धनमा जो पनि छन् यी सबैको त्यही नै
छटपटी अब सहकारी पीडितहरूको के हुन्छ त? न्याय दिनुहुन्छ, जीवी राईलाई पक्राउ गर्नुहुन्छ, के लाग्छ दुवैजना भन्नुहोस् त?
अब हिजो चाहिँ तपाईँको सहकारी पीडितहरू, मिटर ब्याज पीडितहरूको एउटा एग्रिमेन्ट भएको छ क्यारे होइन।
एग्रिमेन्ट भयो हो 4-5 बुँदामा।
अब सहकारी पीडितहरूले चाहिँ जुन तपाईँको उहाँहरूलाई चाहिँ भइरहेको अन्याय छ त्यसमा तपाईँको चाहिँ यो सरकारले उहाँहरूलाई चाहिँ न्याय दिनुपर्छ। जीवी राई, सिबी राई, को को राईहरू हुन् होइन, को को राईहरू छन्, को को के केहरू छन्
त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहीँ देख्नुहुन्छ रविजीको? यो जुन बाहिर चर्चा थियो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिने गरेर, त्यो गलत भयो कि सही भयो रविजीले त्यो?
त्यसमा कन्फ्लिक्ट। अब यस्तो छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनको लागि चाहिँ उहाँ प्रमाणित भएको भने कन्फ्लिक्ट इन्ट्रेस्ट चाहिँ हुन्छ। अब पत्र पत्रिकामा उठाएकै भरमा चाहिँ अब यो ठाउँबाट चाहिँ नबोलिहालौँ होइन, यो ठाउँबाट चाहिँ ठ्याक्कै नभनिहालौँ।
होइन। अब यसमा जोडियो
तर पत्र पत्रिकामा चाहिँ आउने चिजको लागि के हो भने केही न केही तपाईँको हाम्रो एउटा उखान छ नि, हावा नचलेसम्म पात हल्लिँदैन भन्ने, समथिङ is wrong, something wrong छ, समथिङ
तर आरोप त लागेको छ नि त, मुद्दा परेको छ, अनुसन्धान गरेको छ, सिआइबीले फाइल हेरेर आएको छ,
छ प्रश्न छ।
रङ। अब त्यो रङ भइसकेपछि त्यो रङ भइसकेपछि
त्यो प्रभावित हुने सम्भावना देख्नुहुन्छ हुँदैन? त्यो उहाँहरूले चाहिँ त्यसलाई चाहिँ डाइल्युट गर्ने, अन्त फर्काइदिने या त्यसलाई प्रभावित गर्ने,
होइन, त्यो रङ भइसकेपछि उहाँ उपर चाहिँ इन्भेस्टिगेसन, उहाँ चाहिँ आफूलाई चाहिँ म उप चाहिँ इन्भेस्टिगेसन हुँदैछ भनिसकेपछि नैतिक रूपले चाहिँ उहाँ आफू नबनेको भए नि हुन्थ्यो, अरू कोही जाँदा पनि त हुन्थ्यो
मिसलिड गरिदिने सम्भावना देख्नुहुन्छ हुँदैन? के लाग्छ
अरू पात्रलाई पठाइदिएको भए हुन्थ्यो नि।
जाँदा पनि हुन्थ्यो नि त होइन।
डिबिजी यो मामलामा
ठिक छ, ठिक छ,
पढ्नु अझै भन्छु म, उहाँ चाहिँ तपाईँको जहाँ सहकारी काण्डमा मुछिनु भएको छ हामीले देखिरहेका छौँ, उहाँले चाहिँ प्रुफहरू पनि पत्रिकामा आइरहेका छन्, देखिरहेका छौँ, केही त छ त, नहोला बदमासी नै नगरे होला, इन्ट्रेस्टले नगरे होला, तर समथिङ is रङ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जुन भनिन्छ नि,
त्यो चिजलाई तपाईँको चाहिँ एक्सेप्ट गरेर चाहिँ
किन लिनुभयो गृहमन्त्री लाग्छ तपाईँलाई? उहाँले किन लिनुभयो गृहमन्त्री, किन लिनुभयो?
यस्तो तपाईँको यस्तो छ, गठबन्धनमा चाहिँ उहाँलाई त्यति बेला माग्दाखेरि पाउने अवस्था थियो, दिने। तपाईँ एमाले तपाईँको चाहिँ सबभन्दा चाहिँ ठुलो पार्टी, एमाले पाएको मन्त्रालय हेर्नु न त के छ,
गठबन्धनभित्रको
अहिले त निरै एमाले
होइन, त्यो
अर्थ छैन, गृह छैन, स्वास्थ्य छैन होइन, तपाईँको चाहिँ के अरे परराष्ट्र छैन, खै त मैले अघि
त उद्देश्य नै भत्काउनु थियो,
भत्काउनु थियो, अब त टिकाउनु छ नि त, टिकाउनका निम्ति यति गर्नु, त्यहाँ हट गऱ्यो भने त फेरि भागिहाल्छ त।
नै भने यसमा त कुनै लुकाउने कुरै छैन। अझ यसमा अझै दुई तिनवटा कुराहरू छ, अझै दुई तिनवटा कुराहरू यसमा तपाईँ यो चाहिँ तपाईँको अहिले गठबन्धन भत्किनु भनेको चाहिँ भोलि बिहानका संवैधानिक निकायका नियुक्ति पनि हुन्, किन ढाँट्नु
तपाईँहरूले माग्न थाल्यो भने फेरि भाग्नुहुन्छ प्रचण्डजी। प्रदेश प्रमुख लिइहाल्नु नि,
सबै सबै
होइन, आइसक्यो ती आइसक्यो।
3वटा प्रदेश प्रमुख लिइसक्यो यो।
सबै उथलपुथल हुन्छ।
त्यसपछि तपाईँको 2 वर्षपछि के अरे 84मा हुने चुनाव छ नि, 3 वर्षपछि त्यो चुनावको तपाईँको चाहिँ एजेन्डा पनि हो। टिक्छ टिक्दैन थाहा छैन।
ठिक छ, यो गृहमन्त्री
तपाईँलाई एउटा कुरा जोडिहालेँ, जस्तो आज जुन 8 बुँदे तम्सुक आएको छ बाहिर, अस्ति एमाले उपाध्यक्ष लिने भनेको थियो राष्ट्रिय सभाको, त्यो बुँदा नै गायब छ अहिले, अहिलेको लेटेस्ट। अस्ति चाहिँ थियो, अहिले लेटेस्ट गायब छ। भन्नुको मतलब इन्ट्रेस्ट अनुसार कहाँ कुन इन्ट्रेस्टले कहाँ सर्भ गर्छ, कुन इन्ट्रेस्टलाई कसरी चाहिँ म्यानुपुलेसन गर्नुपर्ने, वटेभर भन्नाले यो किसिमको प्रकृतिले डिफाइन हुन्छ।
सायद त्यहाँ एक एकै समाजवादी पार्टीलाई दिने होला।
जस्तो एउटा कुरा, मुख्य कुरा के हो भने अरूलाई प्रश्न गरिरहने मान्छेले बारम्बार, हिजो चाहिँ उहाँ 15 महिना सत्ता बाहिर नहुँदा गृहमन्त्रीबाट हात धोइसके पश्चात होइन, उहाँ के के कारणले भयो सबै जगजाहेरै छ यो विषयमा, धेरै बोलिरहनु भयो। उहाँले चाहिँ के भनिराख्नु भएको थियो भने बहालवाला मन्त्रीको विषयमा जस्तो अख्तियारले बयान लगेको सन्दर्भमा किन नैतिकताको आधारमा उहाँले राजीनामा नदिने, किन बसिराख्नु भएको छ बहालवाला मन्त्री भएर भनेर प्रश्न गरिरहने मान्छेले आफू नगइदिएको भए राम्रो उदाहरण हुन्थ्यो नि त जनतालाई, तर त्यो भएको छैन। त्यस कारणले के हो भन्दाखेरि जस्तो एउटा उहाँले भन्नुभएको कुरा जुन यो पत्र पत्रिकाहरूमा जसरी आएको छ, बक्काइदा प्रमाणसहित आएको छ नि त, बक्काइदा आएको छ नि त, रवि लामिछानेको नामसहित आएको छ नि त, भने उहाँले चाहिँ आफू नै अनुसन्धानको दायरा सम्पत्ति शुद्धिकरणमा मुद्दै छ उहाँको,
समथिङ
हो,
अनि भनेपछि आफू त्यस्तो व्यक्ति त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्योर देखिन्छ नि, सर्टेन
त्यो मुद्दा सुद्धा भएको चिजलाई पनि मैले अझै के भन्दिनँ भने प्रुफ नहुने बेला, प्रमाणित नहुने बेला त्यसलाई छोडिदिउँ। तर उहाँ आफै जुन सञ्चारकर्मी हो, भन्नुहोस् है, उहाँ आफै सञ्चारकर्मी हो, उहाँले हिजो त्यस्तै चिजहरू खोजेर ल्याउनुहुन्थ्यो, त्यही चिजहरू तपाईँको बजाउनुहुन्थ्यो, भोक्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो होइन।
खोजेर ल्याउनुहुन्थ्यो।
आज त्यही चिज चाहिँ उहाँको उहाँ आउँदाखेरिमा चाहिँ ल मैले यसलाई साइड लगाइदिएँ, मेरो उप चाहिँ त्यही त
खै तपाईँहरू नै बोकेर हिँड्नु भएको छ, अब कसलाई दोष दिनुहुन्छ एमाले?
त्यो त उहाँले
संसदको होइन, अघि नै भने
त्यो
स्वीकारिसक्नु भयो नि,
मैले त स्वीकार, मैले त तपाईँको
तपाईँहरूले स्वीकार्नु भयो नि त, हो त।
स्वीकार्नु भएको छ।
संसदको जुन अङ्कगणित छ त्यो संसदको अङ्कगणितले सुन्नु मैले अघि नै भनिसकेँ, संसदको जुन अङ्कगणित छ अहिले त्यो अङ्कगणितले गठबन्धन बनाउनको लागि चाहिँ गठबन्धन बनाउने जुन मेजर सेयर होल्डरहरू,
कङ्ग्रेसले बनाएको त होइन, प्रचण्डजीले र देउवाजीले के अरे ओलीजीले बनाउनु। अहिलेकै यो खेलबाट अब मिसन 84मा जसरी कुरा हुँदैछ, रविजीको पार्टीले बहुमत ल्याउने सम्भावना के छ अन्त्यमा ल बताउनुहोस् अब।
सुन्नुहोस्, गठबन्धन बनाउने दुईवटा स्टेक होल्डर छन् यहाँ, एउटा तपाईँको कङ्ग्रेस हो, एउटा एमाले हो।
होइन, रविजी पनि हो होइन, अहिलेको यो बागडोरमा जसरी उहाँ खेलिरहनु भएको छ सत्ताको खेलमा, बस मेरो कुराको जवाब दिनुहोस्, कार्यक्रमको समय सकियो।
तिनै दुईवटाबाटै बन्ने हो, अरू चाहिँ पल्टुरा नै हुन्। अब मैले प्रश्न पार्न खोजेको
ल अन्त्यमा रविजीले मिसन 84मा बहुमत ल्याएर कांग्रेस-एमाले माओवादीलाई लात्ता हान्ने कति सम्भावना ल बताउनुहोस्।
एउटै कुरा सम्भावना न्यून क्षीण हुँदै गएको छ। अब यो कुरा कङ्ग्रेस लगायतका राजनीतिक दल, जो विद्यमान राजनीतिक दलका मुख्य पात्रहरू छन्, मुख्य राजनीतिक दलहरू, उनीहरूले चाहिँ जनतालाई बुझाउन सक्नुपर्छ कि धोकाधडी र यो फरेबको राजनीति सधैँभरि रहँदैन।
यस रैथाने दलहरूले तपाईँको चाहिँ जुन डेलिभरी दिन नसकेको चाहिँ जुन फ्रस्ट्रेसनबाट आएको फ्रस्ट्रेट महत्त्व हो उहाँको, र उहाँले तपाईँको चाहिँ मुलुकलाई लिड गर्न सक्ने विचार पनि छैन।
फ्रस्ट्रेसन भनौँ न,
यस्ता चिजहरू चाहिँ हाम्रा मात्रै होइन, तपाईँको चाहिँ इटालीको चाहिँ एउटा उदाहरण हेर्नुहोस्। इटालीमा तपाईँको त्यो के 5 स्टार मुभमेन्टै के भन्ने चाहिँ ल्याएर हात हुत्तै सरकारमै गयो, प्रधानमन्त्री नै भयो। तर के थियो भन्दा मुलुक हाँक्नको लागि विचार चाहिन्थ्यो होइन। एटलिस्ट म चाहिँ तपाईँको संलग्न पार्टी, मेरो तपाईँको चाहिँ प्रतिपक्षी पार्टी भए पनि कङ्ग्रेस चाहिँ तपाईँको विचार बोकेको पार्टी हो, म नजिक भएको पार्टी पनि तपाईँको एउटा विचार बोकेको पार्टी हो होइन। तपाईँको चाहिँ अहिले चाहिँ पल्टुराम भएर चाहिँ यता उता गरे पनि प्रचण्डजीको पनि एउटा विचार त बोकेको पार्टी त हो त होइन। अब उहाँहरूसँग के छ भने अहिलेसम्म कुनै पनि मुलुक हाँक्नको लागि चाहिँ हाम्रो अर्थनीति के हो, हाम्रो राजनीति के हो, हाम्रो विचार के हो, उहाँको अर्थ राजनीति के हो, सोसियल इकोनोमी के हो, त्यो चाहियो नि त।
पित नभएको लोटा
हो त्यो चाहिँ डिफाइन नहुने बेलासम्म, त्यसले लिड नगर्ने बेलासम्म अब तपाईँको यताबाट चाहिँ एउटा कोही मान्छे गएको छ, उताबाट तपाईँको चाहिँ अब अस्ति भर्खर उहाँकै अर्थमन्त्री, अर्थ राज्यमन्त्री के अरे हाम्रो चाहिँ स्वर्णिमजी राष्ट्रिय योजनामा चाहिँ उहाँले नियुक्ति गरेर मान्छे गएको छ।
स्वर्णिमजी,
कङ्ग्रेसको विचार हो कि तपाईँको डेमोक्रेसी हो कि लेफ्टिस्ट हो कि वामपन्थी पनि गएर त्यहाँ थुप्रिएका छन् सबै होइन। यो भनेको के भन्नुहुन्छ भने त्यस्तो तपाईँको त्यो फर्स्टेड तपाईँको ग्याङ हो, त्यो फर्स्टेड ग्याङले मुलुकलाई चाहिँ
फ्रस्ट्रेसन।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद समयका लागि।
नेतृत्व गर्न सक्दैन।
Thank you so much, thank you so much.
Thank you हाम्रो विचार राख्न दिनुभएकोमा।
दर्शकवृन्द, आजको संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता डिबी सुनार र एमालेका नेता हरिहर पोखरेलसँग आज संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।